यदि सन्त बुद्ध नआएको भए, बुद्ध नभएको भए आजको काटमार, आजको मुद्दा, आजको झैझगडा, आजको बलात्कार योभन्दा लाखौँ गुणा बढी हुन्थ्यो। हामी पशुभन्दा धेरै तल गिरिसकेका हुन्थ्यौँ। भगवान् भने त 2-4 हजार वर्ष अगाडिको कृष्ण जस्तो भगवान् हुन्छ। कृष्ण आएको बेलामा हामीले भगवान् भन्यौँ र भनेनौँ नि।
भनेनौँ।
कृष्ण बिचरा कालकोठेरीमा जन्मिनु पर्यो, जीवनभरि कहिले मामासँग कंससँग लग्नु पर्यो, कहिले चाहिँ कुरुक्षेत्रमा लडाइँ लड्नु पर्यो।
हो त।
आखिर अन्ततोगत्वा गान्धारीको शराबको कारणले बाण खाएर मर्नु पर्यो कृष्णले। के कृष्णको जीवन भगवान्को जस्तो थियो र? थिएन नि।
थिएन।
कृष्णले शरीर छोडेको 5000 वर्ष अगाडि पछाडि आएर हामी जय कृष्ण अथवा कृष्ण वंशी बजाइदियो, कृष्णको चर्चा गर्छौँ, कृष्णको फोटो राख्छौँ, मूर्ति राख्छौँ। कहीँ अंशमा अड्किएर बसेको छ सानो टुक्रा, हामीले त्यसलाई आत्मा भन्यौँ, पिसको नाम आत्मा भन्यौँ, होइन? फेरि त्यो त्यहीँ मिसियो, अब त्यो परमात्मा भयो। यसरी आत्मा र परमात्मा फरक चिज होइन, खालि क्वान्टिटीको हिसाबले फरक मात्रै हो। सुकरातलाई त अदालतमा लगेर विष पिलाइदिए, जिसस क्राइस्टलाई त सुली चढाइदिए, जरथुस्त्रलाई त मारिदिए। हेर्नुहोस्, ओशो जस्तो भगवान्लाई अमेरिकामा विष पिलाए मन्दबीच। राजा जनक अष्टवक्र अगाडि कैवल्यको अनुभव हुनुभयो, अहम ब्रह्मास्मिको अनुभव गर्नुभयो। उहाँले आफैलाई ढोग्न थाल्नुभयो। ऐ त अष्टावक्रलाई ढोग्दै हुनुहुन्थ्यो, हे गुरु हे भगवान् मलाई बताइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। अहिले त के भन्नुभयो, अहम ब्रह्मास्मि, तारा चन्द्र सूर्य पृथ्वी यो खोला नाला सबै मेरै कारणले बनाएर छु, मै रहेछु, म र योमा केही पनि फरक रहेन। मैले त कस्तो म राजा जनक हुँ भनेर बस्याएर छु, यहाँ राजा जनक भन्ने जस्तो पनि केही छैन, सबै हामी आकाश नै हौँ। गुरु पनि बाधा बन्छ, ख्याल गर्नुहोला। अरू सबै प्रकारको प्रेम चाहिँ छुट्यो, मोह छुट्यो, कामना छुट्यो, गुरुप्रतिको कामना वासना रहिरह्यो भने पनि मुक्त हुन सक्दैन शिष्य। यस्तो प्रकारको कामना वासना मोहको कारणले मानिसहरूको द्वन्द्व पर्छ। आखिरीमा श्रीमती आफ्नो पनि होइन, श्रीमान आफ्नो पनि होइन, यहाँ त केही पनि त आफ्नो होइन, बिचमा हाम्रो भेट भएको हो, फेरि हामी अलग अलग जान्छौँ। तपाईँ विजय कुमार पाण्डेले खुसी भन्ने उहाँले जो लेखेको चर्चित किताबमा लेख्नु भएको छ, मैले दुईजना गुरुहरूको आँखामा बत्ती बलेको देखेँ, एउटा भगवान् रजनीश, एकजना रिम्पोचे गुरु। त्यो पनि त ठुलो बन्धन होइन र? कहिले कहिले चाडबाडमा जानु मन लाग्ला, कहिले देश विदेश घुम्न मन लाग्ला, कहिले पाठ पूजामा जानु पर्ला, भागवत पुराण सुन्न जानु पर्ला। तिमी मेरै वरिपरि चाहिन्छ, पर सबै सुविधा दिन्छु, तर तिमी बाहिर जान पान्नु। यसको नाम मोह। यो सारा ठुलो बन्धन। कस्तो बन्धन? फलामको चाहिँ पिजाडा त होइन, सुनको पिजाडा। बुद्धहरू गुरुहरू शरीरमा आएको बेलामा गुरु हुन्छन्, बुद्ध पुरुष हुन्छन्। जब शरीर छोडेर जान्छन् उनीहरू फेरि भगवान् अथवा ईश्वर अथवा परमात्मा जे हो त्यो अस्तित्वमा एक भएर मिसिन्छन्। अर्को परमात्मा हो र यो त सामान्य मानिस हो, हद से हद मानिहाले चाहिँ केही व्यक्तिले भने गुरु चाहिँ हो यो जस्तो लाग्छ। जब समय कालखण्डमा उहाँहरूले शरीर छोडेर जानुहुन्छ, 100, 200, 500, 1000 वर्षपछि ओहो उहाँहरूले त भगवत्ताको अस्तित्वको ब्रह्मको कुरा जान्नुभएको रहेछ, गर्नुभएको रहेछ। हामीले त्यति बेला उहाँलाई चिन्नै सकेनौँ, उहाँ त भगवानै हुनुहुँदो रहेछ। हामी फेरि उहाँहरूको मूर्ति बनाउँछौँ, खोपामा राख्छौँ, पूजा गर्छौँ। हामीले अब गुरु भन्दैनौँ। शरीर छोडिसकेकोलाई गुरु भन्ने पनि कुरा भएन। शरीरमा हुँदा ऊ गुरुको रूपमा देखा पर्छ, बुद्धको रूपमा देखा पर्छ। शरीर छोडेपछि भगवत्ताको अनुभव, अस्तित्वको अनुभव, ब्रह्मको अनुभव जसले गर्यो, हामीले उसलाई भगवान् भन्दाखेरि फरक पर्दैन।
नमस्कार, स्वागत छ यहाँलाई डिजिटल चौतारी नेपालको फेरि नयाँ अर्को एपिसोडमा। यहाँले छोटो समयमा हाम्रो कार्यक्रमलाई एकदमै धेरै माया देखाउनु भएको छ। विशेष म हाम्रो दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु र यहाँले हाम्रो कार्यक्रममा हेर्न चाहनुभएको कस्तो खालको कार्यक्रम, कुन अतिथिलाई हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अन्तिमसम्म हाम्रो कार्यक्रम हेर्नुहोला, किनकि बिचबिच हुँदै गर्दा हामी बल्ल कार्यक्रम कुराकानीको गहिराईमा छिर्दै गर्छौँ र गहिराई बल्ल सुरु भएको हुन्छ। यहाँले बुझ्न चाहनुभएको कुरा अन्तिमसम्म नहेरिकन बुझ्नु हुँदैन। र यहाँलाई म यो पनि भन्न चाहन्छु कि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि 95% अफ अडियन्स जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूले हाम्रो कार्यक्रमलाई सब्सक्राइबै गर्नुभएको छैन। यहाँहरूले सब्सक्राइब गर्नुभयो भने गुणस्तर अझै बढ्दै जान्छ र अझै यहाँहरूले चाहनुभएको जस्तो कार्यक्रम ल्याउनलाई हामीलाई समस्या हुँदैन। अब म यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो हो, के हो, हामी कोसँग कुरा गर्दैछौँ भन्ने कुरा थोरै बताउन चाहन्छु। यहाँहरूले मेरो उहाँसँगको पहिलो पहिलेका संवादहरू एकदम मन पराउनु भएको छ। उहाँ अध्यात्मको एकदम गहिरो चिन्तन र मनन गर्ने व्यक्ति र एक हिसाबले भनौँ उहाँ आध्यात्मिक गुरु र उहाँको ज्ञानको कुनै सीमै छैन। त्यो मैले प्रत्येकचोटि कुरा गर्दा महसुस गर्छु उहाँसँग। उहाँ अरू कोही नभइकन यहाँहरूले एकदमै धेरै माया गर्नुहुने गुरुदेव श्री ओशो अखण्ड हुनुहुन्छ। उहाँ रजनीश कैलाश हिमालय धामको संस्थापक र अहिले पनि त्यो धाम आश्रम निर्माण कार्य भइराखेको छ। त्यसको कार्यमा उहाँ एकदमै दत्तचित्तसँग लागिरहनु भएको छ। उहाँलाई हामीले शुभकामना भन्दै आजको यस विशेष कार्यक्रममा उहाँलाई स्वागत गरौँ ढिला नगरिकन। नमस्कार गुरुदेव।
प्रणाम, नमस्ते।
हजुरलाई सर्वप्रथम विशेष एकदम धेरै धन्यवाद। हाम्रो नयाँ स्टुडियोमा नयाँ माहौलमा कुराकानी त हामी गरिराखेकै हौँ, तर यो समयको लागि, यो पलको लागि हजुरलाई एकदम विशेष धन्यवाद।
धेरै धन्यवाद सुजाता। सुजातासँग कुरा गर्न मलाई पनि खुसी लाग्छ वास्तवमा।
त्यही त, सुरुको बेलामा हामी भेट हुँदा पनि बिहान पखको समयमा थियो, अब आज पनि त्यस्तै छ। साउन महिना लागिसकेपछि हामी ठ्याक्कै साउन लाग्या जस्तो झल्क्या पनि छौँ। आजको माहौल एकदम राम्रो महसुस भइरहेछ।
त्यही त, साउनी सङ्क्रान्ति नेपालीहरूको असाध्यै पवित्र पर्व पनि हो। यस्तै परेछ आज दिन है, खुब सुन्दर।
हो, एकदम एकदम। अनि कस्तो चल्दैछ गुरुदेव समय?
एकदमै राम्रो छ। हामी योगीहरू भनौँ न, ध्यानीहरूको त जे हुन्छ राम्रै हुन्छ। भगवान् कृष्ण भन्नुहुन्छ नि, हिजो जे भयो राम्रै भयो, आज जे भइरहेको छ असल भइरहेको छ, भोलि झन् सुन्दर हुनेवाला छ। मलाई त नराम्रो जस्तो केही पनि लाग्दैन, अति सुन्दर हिसाब चलिराखेको छ।
गुरुदेवको आश्रम पनि बन्दैछ होइन, थपिँदैछ, राम्रो हुँदैछ, अझै धेरै त्यसमा कार्यहरू हुँदैछन् होइन। अब यो यसको लागि पनि एकदम विशेष शुभकामना दिन चाहन्छु म। अझै राम्रो होस्, गुरुदेवले आफ्नो शिक्षा जसरी चाहनु भएको छ त्यसरी व्यापक रूपमा फैलाउन सक्नुहोस्। एकदम शुभकामना।
धेरै धन्यवाद हजुरलाई। यो काठमाडौँको नजिकै अब मान्छे पुग्न सक्ने ठाउँ भनौँ न, ठाउँमा चिसो हावापानी, प्राकृतिक हिसाबले पनि ऊर्जाको हिसाबले पनि अति सुन्दर।
हजुर,
संसारभरि डुलेर आएको मानिसहरू पनि त्यहाँ आएपछि आहा छोड्नै मन लागेन भन्छ, आफूलाई के खुसी लाग्छ। भर्खर बन्दैछ, 2-3 वर्ष अरू कम्प्लिट हुन लाग्छ। अहिले पनि जाँदाखेरि स्वर्गको एउटा टुक्रा हो कि भन्ने जस्तो लाग्छ। एकपटक आउनु होला, हजुरलाई पनि निमन्त्रणा छ।
एकदम एकदम जुरेकै छैन गुरुदेव, अब जाने भन्दा भन्दै भन्दा भन्दै त्यस्तै भइरहेको छ। पक्कै पनि म आउँछु। अब हामीले गुरुदेवसँग त धेरै लेयरका कुराहरू हामीले केलाइसकेका छौँ, कति कुराहरू भइसकेका छ। हाम्रो पहिलो अन्तर्वार्तामा हजुरले सुजाताले मलाई मेरो बचपनमा पुर्याइदिनु भयो भन्नुभएको थियो। अन्तर्वार्ता सिद्धिसकेपछि हामी गुरुदेवको यो कसरी भयो, कसरी चाहिँ बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो, म त मरेर बाँचेको मान्छे हो भनेर पनि भन्नुभएको थियो हजुरले। मलाई अझै पनि सम्झना छ एकदम ताजा। हामीले धेरै कुराहरू निकालिसकेका भएर चाहिँ मैले गुरुदेवसँग गर्न धेरै कुरा छ, त्यसमा पनि अझै हामीले नगरेको कुराहरू गरेर हेरौँ न त, त्यो कुरालाई अझै बढी केलाउँ न त होइन भनेर अवलोकन गर्दै जाँदाखेरि मलाई बुद्धत्वको बारेमा अलिकति कुरा गर्न मन लाग्यो है। सम्बोधिको खास मानिसहरूमा चाहिँ बुद्धत्वलाई लिएर एकदम धेरै भ्रम पनि छ जस्तो लाग्छ। अहिलेको समयमा 24/7 जति बेला पनि हाम्रो हातमा ग्याजेट छ, डिस्टर्ब गर्ने केही छ भनौँ न, त्यो फोन मात्रै भएन कि अरू केही चिजहरू पनि छ, अथवा यति धेरै भाँड भैलो छ कि हामीलाई यो गर्नु छ, त्यो गर्नु छ, त्यो गर्नु छ, एकदम धेरै छ। साँच्चीकै बुद्धत्व प्राप्त गर्नलाई गुफामै जानुपर्छ कि यस्तै खालको एकदमै व्यस्त समयमा पनि मानिस त्यहाँसम्म पुग्न सक्छ?
एकदमै सुन्दर जिज्ञासा। भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि मानिसहरूले सोधे, भगवान हजुरले के पाउनुभयो? बुद्धले भन्नुभयो, मैले केही पनि पाइनँ। केही नपाइकन कसरी बुद्ध हुनुभयो? उहाँले भन्नुभयो, बुद्धत्वको लागि जुन क्वालिटी थियो, चाहिन्थ्यो, त्यो त म भित्र थियो। केही फोहोरले पनि धुलोले छोपेको थियो, त्यो चाहिँ ध्यान गर्दाखेरि गयो। योबाट के बुझिन्छ भने हामी सबै बुद्ध हौँ। बुद्धले भन्नुभएको छ, शिवले भन्नुभएको छ, ओशोले पनि भन्नुभयो, पहिला म तिमी जस्तै थिएँ, पछि तिमी म जस्तै हुन सक्छौ। हामीसँग बुद्धत्वको सम्भावना हरेक व्यक्तिसँग छ।
खालि कामनाले, वासनाले, अहङ्कारले, संसारले थोरै छोपिया छ त्यसलाई। जस्तो घरमा बहुमूल्य सामान छ भने पनि कहिले कहिले अरू सामानले छोपेर देखिँदैन नि। जस्तो पछि बढार्दै जाँदा, खोज्दै जाँदाखेरि ए सामान त यहीँ रहेछ जस्तो लाग्छ। बुद्धत्व हराएको चिज होइन, पाउने चिज होइन, यो जन्मजात हामीसँग छ। खालि वासनाको कारणले, कामनाको कारणले, चाहनाको कारणले, इच्छाको कारणले, मनको कारणले थोरै त्यो धमिलो जस्तो भएर छोपिया छ, हामीले त्यसलाई देखेनौँ। गुरुको माध्यमबाट, ध्यान साधनाको माध्यमबाट हामीभित्र भएको असली चेतना अथवा बुद्धत्व चाहिँ देख्न सकिन्छ। जो कुडा कर्कट हामीलाई नचाहिने चिज थियो त्यो चाहिँ जान्छ। धेरै मानिसहरूमा भ्रम छ, बुद्धत्व हामी गर्न सक्दैनौँ, यसको लागि हिमालय पर्वत जानुपर्छ, गुफामा जानुपर्छ, सयौँ वर्ष लगौटी मात्रै लगाएर साधना गर्नुपर्छ होला, घर परिवार त्याग्नुपर्छ होला, अथवा असाधारण मान्छे मात्रै बुद्ध बन्न सक्छ, साधारण मान्छे बन्न सक्दैन, यस्तो खालको एउटा भ्रम छ। त्यो सत्य होइन। सत्य के हो? वासनाबाट मुक्त भयो, कामनाबाट मुक्त भयो, चाहनाबाट मुक्त भएर अचाह भयो, अथवा अतृप्तता जो छ, यो पनि मलाई चाहियो, त्यो पनि मलाई चाहियो, जो अतृप्तता छ, तपाईँ तृप्त हुनुभयो, ए मैले जाने, मलाई पुग्यो, मैले संसार के रहेछ जाने। जस्तो मानौ 5 स्टार होटलमा नि म गएँ, खाएँ, हवाईजहाज पनि चढेँ, श्रीमती अथवा सेक्स त्यो पनि थाहा भयो, बच्चा क्रिकेट पनि थाहा भयो, धेर थोर देश विदेशको भ्रमण पनि थाहा पाएँ, मैले संसारलाई बुझेँ। अब मसँग त्यस्तो अतिरिक्त चाहना छैन, अचाह भयो भन्यो, मुक्त भयो। जो मुक्त भयो, मोक्ष भयो, सम्बोधि प्राप्त गर्यो। सम्बोधिको अर्थ सम प्लस बोध इक्वल टु सम्बोधि, टोटल अवेरनेस। उसले जान्यो, पहिला थोरै थोरै मात्रै जानेको थियो, मैले जीवन जाने भन्नासाथ सम्बोधिमा जान सक्छ। जस्तो लाओत्से तिब्बतियन गुरु हुनुभयो, रुखबाट पात झरेको हेर्दा हेर्दै उहाँ इन्लाइटेन हुनुभयो भनिन्छ। त्यहाँ कस्तो देखिन्छ भने पहिला पात दुई पात थियो, कलिलो थियो, बिस्तारै छिपिँदै गयो, अरू कलिलो पात बिचमा आए, अनि ऊ बिस्तारै बुढो हुँदै गएर पहेँलो भयो, ऊ झऱ्यो, बिस्तारै झर्दै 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 गएर रुखको फेदमा जान्छ, फेरि कुहिन्छ, फेरि त्यही रुखले खाइदिन्छ। हाम्रो जीवन चक्र यही त हो। म पनि जब बोध गर्यो औ फेरि सम्बोधिमा गइहाल्यो। त्यसैले सम्बोधि हुनु भनेको चाहिँ कुनै चमत्कार हुनु, यो हिसाबमा हाम्रो बुझाइ नै गलत छ। जस्तो सम्बोधिको पनि तह हुन्छ। पहिलो तहमा चैतन्यको देह हुँ मैं नहीं, देह मेरी नहीं, जिसने हे जनक जिसने जाना योगी उही। जस्तो अष्टवक्रले राजा जनकलाई भन्नुहुन्छ, शरीर म होइन, शरीर मेरो होइन, जसले यो कुराको अनुभव गर्यो ऊ योगी हो। पहिलो लेभलको इन्लाइटमेन्ट भनेको म बोध तत्त्व हुँ, चैतन्य हुँ, मेरो शरीर होइन। शरीर त हिजो थिएन, पछि फेरि आमाको गर्भबाट आयो, आज म वयस्क भइरहेको छु, कुनै दिन छोड्नु छ, अस्थायी छ। थाहै चिजप्रतिको अनुभूतिको कुरा चैतन्यको अनुभूति भयो। फेरि दोस्रो लेभलमा तपाईँ अद्वैत, थोपा मिले सागरमे, पहिला थोपा छ, एक गिलास पानी छ, पछि सागरमा मिसियो, म त सागर हुँ, अब एक थोपा पानीले सागरको अनुभव गर्यो। यो पनि सम्बोधिको अथवा अद्वैतको अनुभव। र राजा जनक अष्टवक्रसँग संवाद गर्दा गर्दै अहम ब्रह्मास्मि कैवल्यको अनुभव गर्नुभयो। अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ, मेरै कारणले पृथ्वी, तारा, चन्द्र, सूर्य, यो सारा रुख बिरुवा झरना बनेको छ भन्ने अनुभव तेस्रो लेभलको बुद्धत्व अथवा सम्बोधि अथवा इन्लाइटमेन्ट, कैवल्यको अनुभव मानिसहरू गर्न सक्छ। चौथो निर्वाण, जस्तो भगवान् गौतम बुद्धले निर्वाण गर्नुभयो। अब उसलाई संसारको कुनै पनि चिजले, बाणले छोएन, ऊ स्वतन्त्र भयो, अस्तित्वगत भयो, निर्वाणको अनुभव भयो। यसै गरी अनेकौँ अनेकौँ आत्माको अनुभूति मानिसहरू गर्न सक्छ। यसलाई बुद्धत्व भन्नुहोस् या इन्लाइटेन भन्नुहोस् या सम्बोधि भन्नुहोस्, मानिसहरू पाउन सक्छन्। पहिला पहिला भने जस्तो घरको कोठा थिएन, साउन्ड सिस्टमहरू थिएन, चराचुरुङ्गीको आवाज सुन्न पनि जङ्गल जानु पर्थ्यो, घरमा अनेकौँ डिस्टर्बहरू हुन्थ्यो। अहिले घरमा एसी छ, भने जस्तो साउन्ड प्रुफ रुमहरू छन्, धेरै ठुलो परिवार छैन, सुत्ने अलग अलग ध्यान गर्ने कोठाहरू छ। त्यसो भएको कारणले अहिले मानिसहरू हिमालय पर्वतमा गुफामा जानु पर्दैन। ओशोले त अझ के भन्नुभयो, मान्ने से होता नहीं, जानने से होता है।
त्याग्ने से होता नहीं, जाग्ने से होता है। हामीले पहिला पनि चर्चा गऱ्यौँ। न घर त्यागेर त्यागी, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी त उही हुन्छ जो अहं त्यागेर त्यागी हुन्छ। घरभित्रै बसेर अहङ्कार त्याग्न सक्यौँ, वासना कामना त्याग्न सक्यौँ, अचाहमा जान सक्यौँ भने हिमालय पर्वत जानु पर्दैन, गुफामा जानु पर्दैन। त्यसैले ओशोले त भन्नुभयो घरमै बस। उहाँले नवसन्यास, न्यू सन्यासी अथवा जोरवादी बुद्ध यहीँबाट ल्याउनु भयो। अब मानिसहरू हिमालय पर्वत जानु पर्दैन, गुफामा जानु पर्दैन, एक्लै जानु पर्दैन, जहाँ छ त्यहीँ जाग। बाहिर कार पनि चढ, रेल पनि चढ, हवाईजहाज पनि चढ, देश विदेश घुम, आँखा बन्द गर, फेरि बुद्धत्व, भित्र बुद्धत्व, बाहिर समृद्धि। यो दुइटै कुरा मानिस सँगसँगै गर्न सक्छ। यो व्यस्त जीवनमै काठमाडौँमै बसेर, घरमै बसेर मानिस बुद्ध बन्न सक्छ।
यो धेरै अघि पनि मैले भनेको थिएँ नि, धेरै रोकावटका कुराहरू छन् नि त, ती सबै कुराहरूलाई मिलाउँदै हैन, त्यसलाई थाती लगाउँदै, त्यसका पनि आफ्ना जिम्मेवारीहरू पुरा गर्दै, त्यो गर्दै आफूले बुद्धत्व हासिल गर्नको लागि चाहिँ मानिसले के गर्नुपर्छ आफ्नो ठाउँमा बसेर?
एकदमै। भगवान गौतम बुद्धले सुरुवातमा आनापाना सती, आउँदै जाँदै गरेको सासलाई हेर भन्नुभयो स्टार्टिङमा। आउँदै जाँदै गरेको सासलाई हेर्दै जाँदा अलि उतापट्टि बच्चा रोयो अथवा मोबाइल करायो अथवा कुकुर भुक्यो अथवा गाडीको हर्न आयो, ओहो कस्तो डिस्टर्ब भयो ध्यान गर्न, लौ न बन्द गरिदेऊ भन्छन् मानिसहरू। बुद्धले त्यो कुरा देखेर भन्नुभयो विपश्यना। विपश्यनाको यानि समग्र जागरण, टोटल अवेरनेस। तपाईँ आउने जाने श्वास हेरिरहनु भएको छ, त्यति बेलै मोबाइलमा कुनै आवाज आयो त्यो पनि थाहा छ, घुँडा करकर खायो त्यो पनि थाहा छ, बच्चा केटकेटी कोही रोए अथवा थाल भुइँमा झऱ्यो त्यो पनि थाहा छ, मोबाइलमा म्यासेज आयो त्यो पनि थाहा छ। समग्रमा जे भइरहेको आँखा बन्द छ, हामी भित्रको अन्तराकाशमा हेरिराखेका छौँ, आउँदै जाँदै गरेको सास पनि थाहा छ, कानमा आइरहेको आवाज पनि थाहा छ, शरीरको पीडा अथवा सुख पनि सबै थाहा छ। टोटल थाहा पाउने प्रक्रियाको नाम हो ध्यान। धेरै मानिसहरू मलाई सोध्छन् म एकाग्र हुनै सकिनँ। एकाग्रता ध्यान होइन, ठुलो भ्रम छ। एकाग्र हुँदै हुँदै जानु भनेको त बेहोसीमा जानु, निन्द्रामा जानु हो। ध्यानको मतलब त जाग्नु हो। अहिले ग्याजेटहरूको कुरा गर्नुभयो, सूचना सञ्चारको कुरा गर्नुभयो, मोबाइल मात्रै छैन, मोबाइलमा वाट्सएप पनि छ, फेसबुक पनि छ, ट्विटर पनि छ, युट्युब पनि छ, अनेकौँ हामीले नजानेका सूचना सञ्चारहरू छन् अहिले। ती चिजहरू चलाउँदै त्यो चिजप्रति होसपूर्वक यो काम गऱ्यो भने ध्यानी बन्न सकिँदैन होइन। जुन कर्म गर्नुहुन्छ त्यो कर्ममा होस जोडिदिने, कर्म प्लस होस बराबर ध्यान, कर्म प्लस आनन्द इक्वल टु कर्म आनन्द, कर्मानन्द। त्यस जतिसुकै हामी ग्याजेटबाट अथवा सूचना सञ्चारबाट ग्रसित भए पनि हामीले गरिरहेको कर्ममा यदि हामीले होस जोड्न सक्यौँ, बेहोसीपूर्वक भएको कर्म संसार हो, होसपूर्वक भएको कर्म चाहिँ अध्यात्म हो, ध्यान हो। त्यसैले हामीले कर्म चाहिँ घटाउनुपर्छ यो भन्नु पर्दैन। सबै कर्म गर्नुहोस्, सबै मजा लिनुहोस्, सबै ग्याजेटको प्रयोग गर्नुहोस्, तर होसपूर्वक गर्नुभयो कि बेहोसीमा पागलपन बनेर छिटो छिटो जस्तो हाँसले कुँडो खाए जस्तो, हिलो खाए जस्तो गऱ्यौँ कि बिस्तार बिस्तार गऱ्यौँ, त्यो कुरा भर पर्छ। धेरै मानिसहरू हामी व्यस्त छौँ, ध्यान गर्नै सक्दैनौँ, कति बेला गर्ने, यस्तो प्रश्न राखेका हुन्छन्। मैले भन्छु कसले भनेको ध्यान गर्न समय चाहिन्छ भनेर होइन। जे काम गर्नु, सुत्दा पनि सुतेको थाहा पाउने, खाँदा खाएको थाहा पाउने, अफिसमा अफिसको काम गरेको थाहा पाउने, भान्सामा भान्साको काम गरेको थाहा पाउने, यतिसम्म कि मधुर सङ्गीतमा तपाईँ नुहाउँदै हुनुहुन्छ बाथरुममा गएर सावरिङ भने पनि थोपा थोपा पानी मेरो शरीरमा कहाँ पसेको छ, साबुनको गाज कहाँ छ कहाँ छैन, होसपूर्वक थाहा पाएर तपाईँ नुहाउनु भयो भने थाहा छैन तपाईँ नुहाउँदा नुहाउँदै सम्बोधि अथवा बुद्धत्व उपलब्ध पनि हुन सक्नुहुन्छ। तपाईँ कोही सन्तहरू स्कुटरमा इन्लाइटेन भएको थाहा छ, कोही नुहाउँदा नुहाउँदै हुनुहुन्छ, जस्तो रामकृष्ण परमहंस खाँदा खाँदै इन्लाइटेन हुनुभयो। त्यसैले यस्तो समय छैन कि आँखा बन्द गरेर ध्यान गर्न बस्ने चाहिँ ध्यान, अरू बेला ध्यान हुँदैन, यस्तो सोच्नु हुँदैन। आजको व्यस्त समयमा त जे कर्म गरेका छौँ त्यो थाहा पाएर गर्ने, होसपूर्वक गर्ने, यो सबभन्दा महत्त्वपूर्ण ध्यानको तरिका। त्यसैले त बच्चा केटकेटीमा आमाबाहरूले ध्यान दिएर पढ है फेल होलास् भन्नुहुन्थ्यो, ध्यान दिएर दाउरा चिर है मुढाको सट्टा घुँडामा हान्लास् भन्नुहुन्थ्यो। हामीलाई भन्नुभएको रहेछ कि कर्ममा होस जोड भन्नुभएको रहेछ, हामीले कुरा बुझेनौँ। अहिले म जान्दैछु कि कर्ममा तपाईँ होस जोडिदिनुहोस्, त्यो ध्यान हुन्छ, त्यही साधना भन्छ। यसलाई अलग समय छुट्याउने यो कुरा होइन। नम्बर 2, फेरि अलिअलि समय त हामीसँग हुन्छ, फेरि खाना खाएपछि रेस्ट गर्छौँ, राति 7-8 घन्टा हामी सुत्छौँ, अरू बेला नि हामीसँग अलिकति समय रह्यो भने त्यति बेला अनावश्यक कुराकानीमा समय खेर फाल्नुको सट्टा मेरुदण्ड सिधा गर्ने, गर्दन सिधा गर्ने, आँखा बन्द गर्ने, हातलाई ज्ञान मुद्रा बनाउने, मिनिमम यो शर्त पुरा गर्ने, लामो गहिरो श्वास लिने, यो सबै शर्त पुरा गरेर 4-5 मिनट लामो गहिरो श्वास लिने बित्तिकै तपाईँ निर्विचारमा गइहाल्नु, थटलेसनेसमा जानुहुन्छ। अब यसलाई अमनी दशा, उन्मनी अवस्था पनि भनौँ, मन नभएको अवस्थामा पुग्नुहुन्छ। त्यसै ध्यान के हो? उन्मनी अवस्था पनि हो, अमनी दशाको अवस्था पनि हो, अथवा निर्विचारको अवस्था पनि हो, अथवा प्रेजेन्ट मोमेन्टमा जिउने कला here and नाउको नाम पनि ध्यान हो, अथवा तपाईँको चेतना निराकारमा गएर स्थिर भएर बस्यो त्यो पनि ध्यान हो, अथवा कर्मप्रति होस पनि ध्यान हो। त्यसैले यदि समय पाउनुभयो, प्यासिभ अवेरनेस बस्यो, गहिरो शान्तिमा डुबुल्की मार्नुभयो, त्यसको पनि प्रयोग गर्ने। हामीसँग समय छ प्यासिभ अवेरनेसमा जाने, समय छ फेरि एक्टिभ अवेरनेसमा जाने, कर्ममा होस जोड्ने। हामी व्यस्त छौँ, यसमा कुनै चिन्ता मान्नु पर्दैन। सुजाता,
हजुरले अहिले दुई प्रकारको ध्यानको कुरा गर्नुभयो। एउटा आँखा बन्द गरेर श्वास प्रश्वासमा एकदम सजग भएर गरिने ध्यान भयो। त्यसपछि 5-6 मिनटपछि हामी यस्तो लेभलमा पुग्छौँ कि हामी थटलेस हुन्छौँ भन्ने कुरा। अर्को चाहिँ हामी कन्सियस भएर हरेक जे चिज गरिरहेछौँ, अहिले हाम्रो कुराकानीमा पनि ध्यान भएन भने यो कुराकानी यस्तो हुन सक्दैन, अझै राम्रो हामीले चाहे जस्तो हुन सक्दैन। हजुरले गर्नुभएको कुरा यही हो नि, होइन? हो। यसमा मैले अर्को के जोड्न चाहेँ भन्दा हामीले कन्सियस भएर गर्ने ध्यानमा त मलाई लाग्छ सानैदेखि सुनेको भएर होला, आँखा खोलेर गर्ने ध्यानप्रतिको सजगता भनेको त्यति गहिरिएर जति हामीले आँखा बन्द गरेर गर्ने ध्यान प्र्याक्टिस नभएको भएर एकदम कठिन हामीले महसुस गर्छौँ नि त। एकाग्रताको समस्या आउन सक्छ, त्यहाँ कसैले बोलाइदिन्छ, धेरै डिस्टर्बेन्स, हामीले अघि कुरा गरे जस्तो। त्यो हुँदै गर्दाखेरि श्वासप्रतिको सजगता भन्नु भने हजुरले श्वास आउँदै गरेको, आउने जाने श्वास, अब यो श्वासलाई हामीले नजिकबाट अवलोकन गर्दा, होइन, आउँदै गरेको र जाँदै गरेको श्वासलाई हामीले मनन गर्दा त्यहाँबाट चाहिँ हामीले के बुझ्न सकिन्छ, ध्यानको लेभलसम्म त्यसले हामीलाई कसरी पुर्याउँछ?
अति गहिरो जिज्ञासा। खास गरी ध्यानमा जान नदिने भनेको मन हो। मन भनेको विचार हो। विचार भनेको पास्टमा हामीले यस्तो नगर्नु पर्थ्यो भन्ने जो हाम्रो मनमा चल्छ त्यसको नाम विगत भइहाल्यो, विगतको विचार। कुनै कुनै विचार यस्तो हुन्छ, मैले यस्तो गर्न खोजेको छु, त्यो हुन्छ कि हुँदैन होला भन्ने एउटा विचार चल्छ, त्यो चिन्ता हो। विगत र भविष्यबाट मुक्त हुनासाथ मानिस वर्तमानमा आइहाल्छ। वर्तमानको अवस्थाको नाम नै ध्यान हो। भगवान गौतम बुद्ध यति व्यवहारिक हुनुहुन्थ्यो, यति वैज्ञानिक हुनुहुन्थ्यो कि उहाँले श्वासको विधि दिनुभयो। भलै यो 10-15 हजार वर्ष अगाडि भगवान शिवले पार्वतीलाई दिएकै ध्यानको विधि नै हो यो। बुद्धले यसलाई अलिक परिष्कृत बनाएर पस्किदिनु भयो मानिसको तत्कालीन अवस्थाको मानिसको हृदयलाई देखेर। मन अलिकति लाटो पनि छ, त्यही पर्दा जस्तो छ, छेकिदिन्छ, ध्यानमा जान दिँदैन, अनेकौँ विचार चलाइदिन्छ, कि विगतमा लैदिन्छ कि भविष्यमा लैदिन्छ, वर्तमानमा टिक्नै दिँदैन मनले। यदि मनलाई कुनै खुराक दियौँ हामीले भने चाहिँ त्यो मन त्यहाँ अल्झिएर बसिदिन्छ र ध्यानमा स्वतः गइन्छ। जस्तो कहिले कहिले घरमा पाहुना पाछा आएको बेलामा बच्चाहरूले यस्तो खान्छु उस्तो खान्छु मम्मी भनेर दुःख दिन्छन्। हामीले बच्चालाई गाली गर्न थाल्यौँ, चिमट्न थाल्यौँ, चुप लाग भन्न थाल्यौँ भने झन् बेइज्जत गरिदिन्छन्। त्यति बेला बच्चाहरू त लाटो हुन्छन् बिचरा, एउटा चक्लेट दिनुभयो, एउटा बेलुन फुकेर दिनुभयो भने मेरो मम्मीले चक्लेट दिनुभयो, उफ्रिँदै उनीहरू आँगनतिर अथवा छततिर खेल्न जान्छन्। तपाईँलाई समय नै समय हुन्छ। अब हामीले के बुझ्यौँ भने मन चाहिँ साधनाको लागि बाधा हो। मन भन्नुको मतलब विचार बाधा हो। विचार बाधा भन्नुको मतलब कि हिजो बाधा हो कि भोलि बाधा हो। विचार भनेको कि हिजो कि भोलि हो। अहिलेको प्रेजेन्ट मोमेन्ट नै हो ध्यान भनेपछि त अब हाम्रो मनलाई सासमा लगाइदिने। मन त थोरै लाटो छ, अब उसलाई के गर्ने, सासभित्र आयो हेर, अनि सास आयो भन्छ मनले, सास गयो फेरि हेर्छ, आयो गयो।
उता बोल्यो।
अब कहाँको न हिजो सम्झिनु त्यसले, न भोलि सम्झिनु। अनि त्यो सासमा हेर्दा हेर्दै हेर्दा हेर्दै अनि विगत र भविष्य अथवा पास्ट र फ्युचर बिर्सिहाल्छ। अनि प्रेजेन्टमा आउँदै जाँदै गरेको श्वासलाई हेर्न थाल्छ, त्यहाँ विचार चल्दैन। जब विचार चल्दैन हामी अमनीमा गइहाल्छौँ, उन्मनीमा गइहाल्छौँ, निर्विचारमा गइहाल्छौँ। निर्विचार अवस्थामा भित्र ध्यानमा जे कुरा घटित हुनुपर्ने भइहाल्छ। त्यसैले जुन चिजले बाधा गरिरहेको छ त्यो चिजलाई केही न केही चिज तपाईँले दिइदिनु भयो भने ऊ अल्झिन्छ। सारा श्वास प्रश्वासको विधि भन्नुहोस् अथवा जति ध्यानको विधि भन्नुहोस्, यी सबै ध्यानको विधि चाहिँ मनलाई शान्त बनाएर खुराक दिने, अनि मन त्यसमा अल्झिन्छ, अनि त्यसपछि आफू साधना गर्ने। जस्तो कोही कोही मानिसहरूलाई मलाई राति निन्द्रा लाग्दैन, निन्द्रा लाग्ने कुनै औषधि छ भनेर सोध्छन्। उनीहरू के उत्तर दिन्छन् भने 100देखि 1सम्म उल्टो गर्नुहोस् अनि तपाईँलाई निन्द्रा लाग्छ।
उल्टो हो।
अब 1देखि 100सम्म उल्टो गर्न सुल्टो गर्न पऱ्यो भने त खरेर गन्दिहाल्छ। यदि 100बाट 1तिर गर्न त असजिलो हुन्छ नि, हामीलाई बानी छैन। 100, 99, 98 भने बिग्रिन्छ, ए झन्झट। अब मन के हुन्छ, अब फेरि त्यसमा लाग्छ र मान्छे भुसुकै निदाउँछ। कुनै मन्त्र होइन, मनलाई कहीँ अल्झाइदिनुहोस्। मानिस ननिदाउने कारण के हो? यति ऋण छ, अनि मैले भोलि यस्तो गर्नु छ, बच्चाले यस्तो गर्छ गर्दैन, राति बिउजेपछि चिन्ताले हो ननिदाउने।
हो।
जब उसलाई 100देखि 1सम्म गर्न लगाइदिएपछि त चिन्ता त सबै त्यहीँ गइहाल्छ, अनि ऊ फुसुकै निदाउँछ। त्यसैले श्वास प्रश्वासको माध्यमलाई मनलाई त्यो गन्न लगाइदिएपछि आयो गयो आयो गयो, अब कहाँको पिर कहाँको चिन्ता, ऊ प्रेजेन्टमा वर्तमानमा आउँछ। वर्तमानमा आउन साथ विचार हुँदैन। निर्विचार अथवा थटलेसनेसको अवस्था जब जानुभयो तब शान्त आनन्दित हुनुहुन्छ। त्यसपछि अस्तित्वमा जे घट्नुपर्ने भित्र कृष्णको बाँसुरी गन गन बजिराखेको छ भित्र, योभन्दा विराट प्रकाश नुरको रूपमा भित्र छ, अमृतको झरना झरझर झरझर गरिराखेको छ। हामीले बाहिर भनेको जस्तो प्रेम होइन, भित्र परा प्रेम, प्रभुको प्रेम पुरा लबालब छ, आनन्दै आनन्द भित्र जस्तो परमानन्द भन्छन्, परम आनन्द, सच्चिदानन्द भन्छ भने सत्य चैतन्य आनन्द, त्यसको अनुभव भित्र हुन्छ। छेकेको मनले हो, मनलाई सासमा लगाइदियो, त्यही बेला खुब मजा लियो, गजब छ यो सूत्र
वाल बनाइदिनु पर्यो। हो।
एकदम
यो आनन्दै आनन्दको कुरा गर्नुभयो हजुरले, फेरि अब यसैसँग जोड्दाखेरि चाहिँ यो आनन्दले बाहिरी जीवनमा चाहिँ के प्रभाव पार्छ? जुन आनन्द हामीले भित्रबाट महसुस गऱ्यौँ नि, त्यसले हाम्रो शरीरमा माथिदेखि तलसम्म जुन खालको भाइब्रेसन ल्याउँछ होइन, त्यसले हाम्रो अब हामी त्यहाँबाट निस्किसकेपछि, अब हामी त्यो ध्यान साधनाबाट बाहिर निस्किसकेपछि अब हामी जीवन आफ्नो फेरि जसरी चल्नुपर्ने हो त्यही भाग दौड्छ। अब त्यहाँ प्राप्त गरेको आनन्द चाहिँ दैनिक जीवनमा कसरी उपभोग गर्न सकिन्छ?
साह्रै सुन्दर। खास त हामी बिहान जे सोच्दछौँ करिब करिब हाम्रो दिनभरिको कर्म त्यस्तै बन्छ। हाम्रो सोचाइले, सबकन्सियस माइन्डले त्यो चिज देखाइदिन्छ। यस्तो प्रकारको विज्ञान छ हाम्रो। जस्तो मानिलिनुहोस् गाउँमा हाम्रो बिरालोले बाटो काट्यो भने साइत पर्दैन, सर्पले बाटो काटे साइत पर्दैन, अथवा खाली गाग्रो देख्यो भने साइत पर्दैन। कतिपय हाम्रो बाबाआमाहरू त कहीँ जान निस्किनु भएको छ भने घरमै फर्किएर बस्नुहुन्छ, आज साइत परेन भनेर।
हो,
यदि हामी गयौँ, यो बिरालोले बाटो काटेर केही नै फरक पर्दैन, बिचरा वारीबाट पारी गएको होला भन्ने सोच्यौँ र हामीले त्यसलाई बिर्सिदियौँ भने हामीलाई केही पनि फरक पर्दैन कि हाम्रो बाटो खुब आनन्दै आनन्द हुन्छ। आज बिरालोले बाटो काट्यो, फेरि म आएँ, कुनै गाडीसँग ठोकिन्छ कि, कसैले मसँग झगडा पो गर्छ कि, कतै म लड्छु कि, दिनभरि त्यो सोच्दा सोच्दै तब केही न केही हुन्छ र फेरि हामी के भन्छन्, हो त हामी बिहान बिरालोले बाटो काटेको थियो, नआउनु पर्ने, हामी त्यही कुरा गर्छौँ।
केही न केही त हुन्छ।
हामीले जे सोचाइ गर्छौँ त्यसको भाइब्रेसन पुरा दिनभरि हाम्रो काममा र हाम्रो पेरिफेरीमा पर्दिन जान्छ। जब हामी आनन्दित छौँ, जब ध्यान साधनाको माध्यमले आनन्द भएपछि सबै चिज जस्तो फुलको आँखामा फुलै संसार होइन, काँडा पनि सायद त्यो गुलाबमा चाहिएरै बनाएको होला, ऐसेलु पनि छ, ऐसेलु झ्याङमा काँडा पनि छ, ऐसेलुको सुरक्षाको लागि सायद काँडा बनाएको होला। काँडा भिज्यो भने काँडा नैले झिक्नुपर्छ, त्यहाँ अरू कुनै चिज हुँदैन झिक्नलाई, चुच्चे चिजै चाहिन्छ। सायद परमात्माले काँडा हाम्रो सुन्दरताको लागि बनाएको होला भन्ने हामीले जब चाहिँ भाव गर्छौँ, जे चिज पनि सुन्दर देखिन्छ। बाटामा कहिले कहिले चाहिँ कहीँ जान भनेर हामी हिँडिरहेका छौँ, ढुङ्गा कहीँबाट झरिहाल्छ भने गुरुहरू के भन्नुहुन्छ, जब बाटामा पथमा आए अवरोध उसको सोपान बना लेना भन्नुहुन्छ गुरुहरू। बाटामा कुनै अवरोध आइहाल्यो, कुनै ढुङ्गा झऱ्यो भने त्यसलाई सिँढी बनाउने। त्यहाँ बाटामा एउटा ढुङ्गा झरिहाल्छ, म त्यसमा चढेर आएँ भनेर आउने हो नि। धेरै मानिस के गर्छन्, बाटोमा ढुङ्गा झरिहाल्छ म त फर्केँ, होइन। जब पोजिटिभ छ भने यो मेरो राम्रोको लागि ढुङ्गा झरिहाल्छ, यसमा टेकेर जानुपर्छ मैले, यो खालको भाव विकास हुन्छ। भित्रको आनन्दले बाहिर पनि सर्वस्व, ओहो यहाँ शत्रु त कोही पनि छैन, यहाँ काम त नराम्रो छैन। तपाईँ टोयलेट नै सफा गर्नुहोस्, गाडी नै सफा गर्नुहोस्, भाँडा नै तपाईँ किन नमाज्नुहोस्, कस्तो मलाई अवसर मिल्यो आज, आहा मैले यो भाँडा माझेर बच्चालाई खाना बनाउन पाएँ, यही गाडीमा चढेर म संसारभरि जानु छ, कस्तो सुन्दर अवसर पाएँ भन्ने लाग्छ। कहिले कहिले नेगेटिभ भाइब्रेसन छ भने ओहो मैले भाँडा माझ्नु पर्यो, टोयलेट सफा गर्नुपर्ने, मेरो त भाग्य नै कस्तो खोटो, अरू कस्तो कुर्सीमा बसेर काम गर्छन्, यस्तो प्रकारको चिज आइदिन्छ र हाम्रो जीवन चाहिँ सुन्दरता होइन, बिस्तारै कुरूप हुन्छ, कामहरू हाम्रो नराम्रो हुँदै जान्छ, फेरि हामी असफल हुँदै जान्छौँ। र कति मानिसहरूले यस्तो भन्छन्, परमात्मै छैन, भए मैले भने किन नपुगेको त, परमात्माले मलाई किन ठगेको, होइन, छैटीको दिन मेरो चाहिँ भाग्यमा नराम्रो लेखेर चाहिँ गरे। कर्म हामी त्यस्तो सोच्छौँ, कर्म हाम्रो नराम्रो गर्छौँ अनि हामी रिजल्ट राम्रो खोज्छौँ। त्यसैले हामी आनन्दित हुन सक्यौँ, पोजिटिभ कुरा मात्रै सोच्यौँ भने त्यो सदा राम्रो हुन्छ। जस्तो भगवान् गौतम बुद्ध के भन्नुहुन्थ्यो आफ्नो शिष्यलाई भने, भिक्षु हो, तिमीहरू भिक्षा माग्न आश्रमबाट बाहिर निक्लिएपछि जे देख्छौ जो देख्छौ, भवतु सर्व मङ्गलम, हे प्रभु सबैको मङ्गल होस् भनेर त्यसको जो देख्नुहुन्छ उसको मङ्गलको कामना गरिदिनु। गाईबस्तु हुनसक्छ, जनावर हुनसक्छ, कोही गरिब गुरुबा हुनसक्छ, कोही मानिस, कोही अनेकौँ प्रकारको मानिस देख्यो भने तिम्रो कल्याण होस् भनिदेऊ है। अनि बेचारा भिक्षुहरू भन्थे, हजुर पो भगवान् हुनुभयो, हामी त सामान्य छौँ, हामीले उनीहरूको कल्याण भन्दैमा कल्याण हुन्छ र भगवान्? बुद्ध भन्नुहुन्थ्यो, सुन यता, त्यसको कल्याण हुन्छ कि हुँदैन मलाई थाहा छैन, तिम्रो कल्याण त तत्कालै सुरु हुन्छ। दुनियाँको कल्याण होस् भन्न सक्ने छाती होइन, मेरो बच्चाको कल्याण होस् त जसले नि भन्छ, मेरो श्रीमान, मेरो श्रीमतीको, मेरो माइतीको, मेरो ससुरालीको कल्याण होस् जसले पनि भन्छ। भवतु सर्व मङ्गलम, सबैको मङ्गल होस् कसैले भन्छ? यदि तिमीले भनिदियौ भने तिम्रो छाती आकाश जस्तै चौडा हुन्छ र तिम्रो कल्याण त परमात्माले अस्तित्वले तुरुन्तै गर्न सुरुवात गर्छ। त्यसो भएको कारणले जहिले पनि मङ्गलको कामना, पोजिटिभ भाइब्रेसन अथवा आनन्द यदि तपाईँमा छ भने सर्वत्र बाहिर तपाईँ आनन्द सिवाय केही पनि देख्नुहुन्न। काँडाको पनि उपदेयता देख्नुहुन्छ, फोहोरको पनि कुनै फोहोर पाइने देख्नुभयो भने यो सायद यो पनि चाहिएर यस्तो भएको होला, राम्रो त हाम्रो जीवनमा अवश्य चाहिएरै भएको होला, नराम्रो पनि सायद चाहिएरै भएको होला, यो भाव आउँछ। नराम्रो त दुनियाँमा केही पनि छैन, यस्तो भाव हामीलाई आउँछ। यसले पुरा जीवन दिनचर्या र हाम्रो कर्म झन् सुन्दर बनेर जान्छ।
म अघि हजुरले भन्नुभएको एउटा कुरामा अड्किराखेको छु। मानिसले सम्बोधि बुद्धत्व धेरै कार्यहरू गर्दा पनि होइन, कोही स्कुटरै चलाउँदा पनि पाइराखेको हुनुहुन्छ भन्नुभयो। एउटा मानिसले होइन, अब जस्तो अहिले हामीले कुरा गर्दा गर्दै बुद्धत्व प्राप्त भयो रे होइन, त्यो भयो भने चाहिँ त्यो मानिसको परिवर्तन चाहिँ के हुन्छ, कस्तो हुन्छ गुरुदेव?
एक्ज्याक्ट। एउटा कुरो त बाहिरी मानिसहरूले पनि उसको आभामण्डलको कारणले, जस्तो टाइमलेसनेस, हजुर र म एक ठाउँ बस्यौँ भने म एकैछिनमा जानु छ, आधा घन्टामा मिटिङ छ भनेर घडी हेरे हुन्छ पहिला, पछि बसिरहेको छ घन्टौँ बितिसक्यो, छुट्नै मन लाग्दैन। त्यसै मजा, उसँग बस्नुको मजा, टाइमलेसनेसको, त्यो बुद्धत्व प्राप्त भएको, सम्बोधि प्राप्त भएको व्यक्तिको नजिक उसलाई पनि आनन्दको अनुभूति हुन थाल्छ। जस्तो भगवान् गौतम बुद्ध जहाँ पाइला टेक्नुहुन्थ्यो, करिब करिब 50 किलोमिटर वृत्त बिरामी जनावरहरूले पनि सुखको आनन्दको अनुभूति गर्थे। भोलि फुल्नु छ कोपिला भने फुल आज फुल्दिन्थ्यो, मर्न आँटेको बिरुवामा हरियो पाउला पलाइदिन्थ्यो। यस्तो भाइब्रेसन त्यसको आभामण्डलले होल अस्तित्वमा काम गर्छ र स्वयं उसलाई त अब यहाँ नराम्रो भन्ने केही पनि छैन होइन, सबै चिज प्रभुले राम्रो गरेको छ। जस्तो कृष्णले गीतामा भन्नुहुन्छ नि, हिजो जे भयो त्यो त राम्रै भयो, आज जे भइरहेको छ अति राम्रो भइरहेको छ, भोलि झन् सुन्दर हुनेवाला छ।
यो भावभित्रबाट उसलाई पलाएर आउँछ। त्यसपछि उसले यो चाहिँ खराब, यो चाहिँ बुरा, यो चाहिँ असल उसले देख्ने छोड्छ। सबै असल नै असल, त्यहाँ खराब भन्ने चिज देख्दैन। जीवन अति सुन्दर उसको त बन्छ नै। त्यसपछि उसको परिवार, उसको इष्टमित्र, उसको छिमेक हुँदै सिङ्गो देश मानव जगतमा एउटा बुद्ध हुनाले ठुलो फरक पार्छ। जस्तो 2600 वर्ष अगाडि बुद्ध आउनुभयो, एकजना बुद्ध हुनुहुन्थ्यो जब शुद्धोधनको छोरा। पछि अहिले हेर्नुहोस् करिब करिब संसारभरि तपाईँ यो मङ्गोलियन भएको तिब्बतदेखि लिएर गएर लन्डनैसम्म तपाईँ जापान, कोरिया, म्यानमार, थाइल्यान्ड, तिब्बत हुँदै बेलायतैसम्म करिब करिब 1.5-2 करोड मानिस आज बुद्धको अनुयायी छन्। नेपालमा भन्दा कति गुणा बढी अनुयायी विदेशमा छन्। एकजना बुद्ध बुद्ध हुनाले कति ठुलो फरक पार्दो रहेछ। एकजना जिसस क्राइस्ट आउनुभयो जेरुसलममा 2100 वर्ष अगाडि। आज संसारमा सबभन्दा धेरै मानिसहरू चाहिँ क्रिस्चियनिटीको फलो गर्छन्। एकजना सन्त आउने कुराले उसको जीवनमा मात्रै फरक पार्दैन, अधिकांश मानिसलाई फरक पार्छ। कमसेकम बुद्धिस्ट हुनु भनेको, हिन्दू हुनु भनेको, धार्मिक हुनु भनेको, आध्यात्मिक हुनु भनेको, जाँड रक्सी खानु हुँदैन भनेको हो, रेप गर्न हुँदैन भनेको हो, बेइमानी गर्नु हुँदैन भनेको हो, झुटो बोल्नु हुँदैन भनेको हो, अर्काको पैसा खानु हुँदैन भनेको हो। समाज कति सुन्दर बन्दै जान्छ। एकजना सन्त बुद्ध पुरुषको कारणले अरूलाई बेइमानी गर्न हुँदैन, दुःख दिन, यतिसम्म कि गाडी तपाईँ कहीँ पार्किङ गर्दै हुनुहुन्छ भने मैले पार्किङ गरेको गाडीको कारणले अरू गाडी छिर्छै छिर्दैन, कसैको गेटमा परेको छ कि, कोही निस्किने बाटोमा पो परेको छ कि मेरो गाडी, दायाँ बायाँबाट कोही हिँड्ने ठाउँमा पानी पो छ कि, त्यो ख्याल गरेर गाडी पार्किङ गर्छ। सानो सानो कुरामा रेस्टुरेन्टमा तपाईँ बस्न गएको छ भने एक्लै छ भने 4-5वटा कुर्ची किन ओगटिदिने, जहाँ एक्लै छ त्यहाँ बसिदिन्छु, कतै मेरो कारणले अरूलाई डिस्टर्ब त भइरहेको छैन, यो कुरा ख्याल गर्छ। 4-5 जना मानिसहरू बसेको ठाउँमा आफूले मोबाइल बजाइराखेको छ भने मेरो मोबाइलले त्यता कतै डिस्टर्ब त गरेको छैन, त्यो समेत ख्याल गर्छ। यति संवेदनशील हुन्छ कि कतै मेरो कारणले कसैलाई असर त गइराखेको छैन, आफ्नो आनन्दको लागि अरूको आनन्द कतै लुटिएको त छैन, त्यति संवेदनशील हुन्छ। एकजना मान्छे बुद्ध हुनु र नहुनुमा आकाश जमिन फरक पर्छ। अब आजभन्दा 10-15 हजार वर्ष अगाडि शिव आउनुभयो, शिवपछि हजारौँ सन्त आउनुभयो। त्यही सन्त बुद्धहरूकै कारणले त आज यो संसार यति सुन्दर छ। पतञ्जलि आउनुभयो, योग दिएर जानुभयो, बुद्ध आउनुभयो, ध्यान दिएर जानुभयो, गुरु गोरखनाथ आउनुभयो, सुमिरनको योग दिएर जानुभयो, अष्टावक्र आउनुभयो, कैवल्यको ज्ञान दिएर जानुभयो। यसरी सन्तहरू पटक पटक आउनुहुन्छ र हामीलाई जगाउनुहुन्छ, हामी जाग्छौँ र संसार मूर्छाबाट फेरि जाग्छ, बिउतिन्छ। र यो संसार यदि सन्त बुद्ध नआएको भए, बुद्ध नभएको भए आजको काटमार, आजको मुद्दा, आजको झैझगडा, आजको बलात्कार योभन्दा लाखौँ गुणा बढी हुन्थ्यो। हामी पशुभन्दा धेरै तल गिरिसकेका हुन्थ्यौँ। त्यसले एकजना बुद्ध बन्नु नबन्नुमा उसको जीवन मात्रै होइन, सिङ्गो मानव जगत र प्राणी जगतमा आकाश जमिन फरक पर्छ।
हजुरले अघि जस्ता जस्ता उदाहरणहरू दिनुभयो नि, ती उदाहरणहरूमा त यसो सोचेँ मैले, म पनि सजग छु यी सबै कुराहरूमा, म पनि एकदम धेरै याद गर्ने कुराहरू हो यो। मैले यो केसँग जोड्न खोजेको भन्दा बुद्धत्व प्राप्तिको मार्गमा लागिराख्दाखेरि यस्ता यस्ता खालका मानिसहरू भेटिन्छन् जहाँ चाहिँ आफूलाई जस्तो चाहिएको छ ठ्याक्कै त्यस्तै खालको एउटा इन्भाइरोमेन्ट, सराउन्डिङ मात्रै आफूले भेटिँदो रहेछ भन्ने चिज पनि मैले महसुस गर्छु। किन भन्दा अगाडि 4-5 वर्षको समय हेर्ने हो भने यस्तो खालको व्यक्तित्व अथवा यस्तो खालको कुरा सोच्ने मानिस नभेटिँदाको समय र अहिले भेटिँदाको समय, यसले मलाई के सोच्न बाध्य बनाइराखेको छ भन्दा संसारमा धेरै मानिसहरू चाहिँ बुद्धत्वतिर गइराखेका हुन् त, अथवा म चाहिँ बुद्धत्व प्राप्तिको मार्गमा लागिराखेको, त्यही भएर मैले यस्तै यस्तै मानिसहरू भेटिराखेको छु भन्ने मलाई जिज्ञासा भइराखेको छ। यो चाहिँ के हो गुरुदेव?
सत्य कुरा हो। तपाईँ चोरसँग डाँकासँग उसैको सङ्गत हुन्छ, उनीहरू सायद ठिकै गर्छन्। रातिको समयमा कसरी चोर्न सकिन्छ, लुक्न सकिन्छ, भाग्न सकिन्छ, उनीहरू त्यही प्रकारको योजना बनाउँछन्। उनीहरूसँग त्यस्तै मानिसहरूसँग भेट हुन्छ होला सायद, होइन? ज्ञानी ध्यानी मानिसहरूसँग ज्ञानी ध्यानी भेट हुन्छ। बिजनेसमा कहीँ पनि जानुभयो तपाईँ, व्यापारीहरू व्यापारकै चर्चा गरिराखेका हुन्छन्, शिक्षकहरू जानुभयो भने शिक्षकको आफ्नै चर्चा, आफ्नो सर्कल भइराखेका हुन्छ। ध्यानी ज्ञानी मित्रहरूको पनि सजगताको कुरा, ध्यानको कुरा, आनन्दको कुरा, परमानन्दको कुरा, सिंह अस्तित्वलाई कसरी आनन्दमय बनाउन सकिन्छ, आरोग्य बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ भन्ने चर्चा चलिराखेको हुन्छ। जो व्यक्तिको जुन प्रकारको भाव छ, जुन क्वालिटी छ, करिब करिब संसारमा तपाईँ जुनसुकै देशमा जानुहोस् त्यस्तै प्रकारको क्वालिटीको मित्रहरू भेट्नुहुन्छ। जस्तो म बेलायत परार सालमा जाँदाखेरि मेरो घरको बच्चाको घरमा पेन्ट लगाउने एकजना पेन्टर त्यहीँको बेलायतको नागरिक आउनुभयो। नाम मैले तत्काल ठ्याक्क बिर्सेँ। अब म राम्रोसँग ब्रिटिस अङ्ग्रेजी बोल्न नजान्ने, त्यहाँको ल्याङ्ग्वेजै त्यस्तै खालको हुन्छ, ऊ नेपाली त जान्ने कुरै छैन, घरमा रङ्ग लगाइराखेका छन्। अनि पछि मैले बच्चा आएपछि भने यिनले चाहिँ केही कुरा मसँग राम्रो कुरा गर्न खोजेका छन्। मैले छोरीसँग कुरा गरेँ, उसले भने सायद मैले जन्म जन्म चाहिँ कहीँ गुरु खोजेको रहेछु, तपाईँलाई देख्ने बित्तिकै तपाईँ त मेरो गुरु हो जस्तो लाग्न थाल्यो मलाई, म तपाईँसँग चाहिँ ज्ञान लिन चाहन्छु। एउटा घरमा कलर लगाउन आएको ब्रिटिस नागरिक मलाई देख्न साथै त्यस्तो भन्छ, मैले कहीँ गुरु खोजिराखेको रहेछु, तपाईँलाई देख्ने बित्तिकै तपाईँ मेरो गुरु हो जस्तो भाइब्रेसन आयो भन्नुभयो। उहाँ र मेरो अहिले वाट्सएपमा कन्टिन्यू कुराकानी चलिरहन्छ। त्यो एउटा उदाहरण मात्रै। म युरोपमा जान्छु, युरोपका अनेक देश जान्छु, मिडल इस्टतिर जान्छु, म्यानमार थाइल्यान्ड जान्छु, अस्ट्रेलिया बेलायत जान्छु। जो मानिसहरू मसँग भेट हुन्छन् एयरपोर्टमा पनि, ओहो गुरु भेट हुनुभयो, मैले हजुरलाई खोजिराखेको थिएँ, यस्तो प्रकारको मित्रहरूकै सङ्ख्या धेरै भेट हुन्छ। जस्तो कहिले कहिले टिकटक लाइभमा बस्छु म, कहिले काहीँ समय भएको बेलामा छानिएर 100-200 मित्र आउनुहुन्छ, आध्यात्मिक मात्रै। त्यहाँ गेम खेल्ने पनि आउँदैन, ठट्टा गर्ने पनि आउँदैन। जो अध्यात्मको प्यासी हो, जसलाई ज्ञान चाहिएको छ, त्यस्तो मान्छे जोडिन्छ, अरू मान्छे आउँछ, हेरेर गइहाल्छ। त्यसैले जो व्यक्ति जस्तो छ उसको जस्तो भाइब्रेसन छ त्यही जोडिन्छ। जहाँसम्म सुजाताको प्रश्न छ, धेरै पटक यो त तेस्रो अन्तर्वार्ता हाम्रो होइन, पहिलो दोस्रोमा पनि तेस्रोमा पनि हामीले त्यही चर्चा गर्दैछौँ कि अध्यात्म के हो, ध्यान के हो, ज्ञान के हो, अथवा सम्बोधि अथवा आनन्दमा कसरी जान सकिन्छ हामीले चर्चा गरेका छौँ। हजुरको भित्र त्यो जिज्ञासा नभएको भए सोध्दै सोध्नुहुन्थेन, हजुरले त्यसरी नसोधेको भए मैले उत्तरै दिन्थिनँ। यो हाम्रो कहीँ न कहीँ भाइब्रेसन मिलिया छ, जन्म जन्मान्तरको हाम्रो कहीँ न कहीँ सम्बन्ध थियो पनि होला। त्यसैले हजुरले अन्तर्वार्ता लिने क्रममा पनि आध्यात्मिक व्यक्तिहरूलाई धेरै बोलाउनुहुन्छ, यस्तै जिज्ञासा सोध्नुहुन्छ। सायद हजुरको पनि सम्बोधि हुने लक्षण अवश्य पनि हो, लक्षण हो। एकजना जिज्ञासु, एकजना अन्तर्वार्ता लिने साधिकाको भाव त्यस्तो भइदियो भने कति धेरै गहिराइमा गएर जिज्ञासा आउन सक्छ, कति मानिसहरूले सुन्न सक्छ। रियल स्टोरी टाइममा जो अन्तर्वार्ता हजुरले पहिलोचोटि दिनुभयो, मैले दिएँ, हजुरले लिनुभयो, यति धेरै मानिसहरूले मन पराए, लाखौँ मानिसहरूले मन पराए। त्यहाँ पुरै हामीले आध्यात्मिक संवाद गरेका थियौँ होइन। त्यसो भएर हाम्रो भावले धेरै ठुलो काम गर्छ, सत्य हो त्यो।
हजुर, अब हामी अलिकति फेरि टपिकमा आएर कुरा गर्दाखेरि अघि हामीले अगाडि बुद्ध भगवानको पनि थोरै कुरा गऱ्यौँ, कृष्णको पनि कुरा गऱ्यौँ, त्यसपछि हामीले जिसस क्राइस्टको कुरा गर्दा यी सबै भगवानहरू होइन, हामीले भगवानै भन्छौँ। मलाई जहिले पनि उहाँहरूको एउटा सिद्धान्त छ, एउटा फिलोसफी छ र त्यो फिलोसफी चाहिँ ह्युमन जगतको लागि, मानिसको लागि चाहिँ उपयुक्त हुने हिसाबले चाहिँ उहाँहरूले ज्ञान छोडेर जानुभयो जस्तो लाग्छ। त्यो हिसाबले यदि मैले मानेका त्यो कुरा बुझ्ने हो भने त उहाँहरूलाई भगवान् किन भन्ने त, उहाँहरूलाई गुरु भन्न मिल्छ? के हुन्छ गुरुदेव यसमा?
सुन्दर कुरा। सन्तहरू, बुद्धहरू, गुरुहरू शरीरमा आएको बेलामा गुरु हुन्छन्, बुद्ध पुरुष हुन्छन्। जब शरीर छोडेर जान्छन् उनीहरू फेरि भगवान अथवा ईश्वर अथवा परमात्मा जे हो त्यो अस्तित्वमा एक भएर मिसिन्छन्। त्यसैले गुरु गोविन्द दो एक, यो दुईटा फरक फरक भयो, दो एक, भेक अनेक। जस्तो कृष्ण र शिव, शिव र बुद्ध, बुद्ध र ओशो, बुद्ध र जिसस क्राइस्ट, यो कुनै फरक चिज होइन। फरक समयमा आउनुभयो, फरक शरीरमा आउनुभयो, फरक भाषा बोल्नुभयो, उहाँहरूको उमेर फरक फरक रह्यो होला। तत्कालीन हिसाबले अगाडि जस्तो मानिस छ उनीहरूलाई बुझाउनु पर्दाखेरि त्यही अवस्थामा बोल्नुपर्छ सन्तहरूले। त्यसैले हामीलाई शिव फरक हो, जिसस क्राइस्ट फरक हो, राम फरक हो, कृष्ण फरक हो, बुद्ध फरक हो, कबीर अथवा नानक फरक हो, राजा जनक अष्टवक्र फरक फरक हो जस्तो लाग्छ। शरीरको हिसाबले, समयको हिसाबले उहाँहरू फरक अवश्य हो, तर चेतनाको हिसाबले पटक पटक आएको चेतना हो, उहाँहरूको चेतना फरक छैन। हामी जस्तो बेलायत गएर यसो माथि फर्केर हेऱ्यौँ, त्यहाँको आकाश बेलायत जस्तो लाग्छ, नेपालबाट माथि फर्केर हेऱ्यो यहाँको आकाश चाहिँ नेपालको जस्तो लाग्छ। तर यसो माथि हेऱ्यो भने चन्द्रमा त बेलायतबाट पनि त्यहीँ माथि देखिन्छ, नेपालबाट पनि त्यहीँ देखिन्छ, छुट्टो छुट्टो चन्द्रमा त छैन। त्यसैले त्यो अस्तित्व एउटै हो, चन्द्रमा एउटै भए जस्तै, आकाश एउटै भए जस्तै सन्त बुद्ध पुरुषहरूको चेतना एउटै हो। जब उहाँहरू शरीरमा आउनुहुन्छ धरतीमा आएपछि हामीसँग कुराकानी गर्दाखेरि हामीलाई यो त कहाँ भगवान् हो र, कहाँको परमात्मा हो र, यो त सामान्य मानिस हो, हद से हद मानिहाले चाहिँ केही व्यक्तिले भने गुरु चाहिँ हो यो जस्तो लाग्छ। जब समय कालखण्डमा उहाँहरूले शरीर छोडेर जानुहुन्छ, 100, 200, 500, 1000 वर्षपछि ओहो उहाँहरूले त भगवत्ताको अस्तित्वको ब्रह्मको कुरा जान्नुभएको रहेछ, गर्नुभएको रहेछ। हामीले त्यति बेला उहाँलाई चिन्नै सकेनौँ, उहाँ त भगवानै हुनुहुँदो रहेछ। हामी फेरि उहाँहरूको मूर्ति बनाउँछौँ, खोपामा राख्छौँ, पूजा गर्छौँ। हामीले अब गुरु भन्दैनौँ। शरीर छोडिसकेकोलाई गुरु भन्ने पनि कुरा भएन। शरीरमा हुँदा ऊ गुरुको रूपमा देखा पर्छ, बुद्धको रूपमा देखा पर्छ। शरीर छोडेपछि भगवत्ताको अनुभव, अस्तित्वको अनुभव, ब्रह्मको अनुभव जसले गर्यो हामीले उसलाई भगवान् भन्दाखेरि फरक पर्दैन। ओशोले त 1980को दशकमा आएर पहिला आचार्य रजनीश हुनुहुन्थ्यो, पछि उहाँले आएर भगवान् रजनीश नाम राख्नुभयो। कति मित्रहरूले त ओशोलाई छोडिदिए, कस्तो चाहिँ मूर्ख रहेछ, आफैले आफैलाई भगवान् भन्ने। भगवान् भने त 2-4 हजार वर्ष अगाडिको कृष्ण जस्तो भगवान् हुन्छ। कृष्ण आएको बेलामा हामीले भगवान् भन्यौँ र भनेनौँ नि।
भनेनौँ।
कृष्ण बिचरा कालकोठेरीमा जन्मिनु पर्यो, जीवनभरि कहिले मामासँग कंससँग लग्नु पर्यो, कहिले चाहिँ कुरुक्षेत्रमा लडाइँ लड्नु पर्यो।
हो त।
आखिर अन्ततोगत्वा गान्धारीको शराबको कारणले बाण खाएर मर्नु पर्यो कृष्णले। के कृष्णको जीवन भगवान्को जस्तो थियो र? थिएन नि।
थिएन।
कृष्णले शरीर छोडेको 5000 वर्ष अगाडि पछाडि आएर हामी जय कृष्ण अथवा कृष्ण वंशी बजाइदेऊ, कृष्णको चर्चा गर्छौँ, कृष्णको फोटो राख्छौँ, मूर्ति राख्छौँ। अहिले कृष्ण यहाँ आउने नै हामी ढुङ्गाले हान्छौँ, हुँदै होइन त कृष्ण भन्छौँ हामी। जब अगाडि आयो कृष्ण जस्तो लाग्दैन। 2500 2600 वर्ष अगाडि बुद्ध आउनुभयो, बुद्धलाई कसैले बुद्ध भनेर जीवनभरि बुद्धलाई लखेटी मात्रै, मार्न मात्रै खोजे, कहीँ हात्ती लगाए, कहीँ ढुङ्गा लडाइदिए, कहीँ के गरे, बाधा मात्रै, कहीँ उहाँ हिँड्ने बाटामा काँडै काँडा बिछाइदिन्थे। जब 80-82 वर्षमा उहाँले शरीर छोड्नुभयो, आज 2500-2600 वर्ष पछाडि हामी भगवान् बुद्ध भन्छौँ। तत्कालीन हिसाबले भगवान् जस्तो पनि लाग्दैन, बुद्ध जस्तो पनि लाग्दैन, कतिलाई धेरै प्रतिशतलाई त गुरु जस्तो पनि लाग्दैन, यसले पाखण्डी गरिराखेको छ, व्यापार गरेको यसले जस्तो लाग्छ। जब जब उहाँहरूले शरीर छोडेर जानुहुन्छ त्यसपछि ओहो, भगवत्ताको अनुभव गर्ने मान्छे, ब्रह्मको अनुभव गर्ने मान्छे, अस्तित्वगत अनुभव गर्ने मान्छे त भगवान् हुन्छ, हामीले मिस गरेछौँ। तपाईँ 1986, 1986मा ओशो नेपाल आउनुभयो अमेरिकाबाट फर्किएपछि। होटल सोल्टीमा 43 दिन बस्नुभयो। राजा वीरेन्द्र बाहेक नेपालको यस्तो कोही व्यक्ति छैन, लब्ध प्रतिष्ठित व्यक्ति, जसले ओशोको दर्शन नगरेको होस्। दिनमा लाखभन्दा बढी मानिसले ओशोको दर्शन गर्थे, 43 दिन बस्नुभयो। तपाईँ ओशोले एउटै कुरा भन्नुभयो, शिव तिमीहरूको धरतीमा आउनुभयो, तिमीहरूले मिस गर्यौ। बुद्ध तिमीहरूको धरतीमा आउनुभयो, तिमीहरूले मिस गर्यौ, तिमीहरूलाई बुद्ध जस्तै लागेन। गुरु गोरखनाथ गोर्खामा आउनुभयो, तिमीहरूले मिस गर्यौ। पतञ्जलि तपाईँ चाहिँ अर्घाखाँचीमा आउनुभयो, पतञ्जलीलाई तिमीहरूले मिसै गर्यौ। सन्त कवीर आउनुभयो, गुरु नानक देव आउनुभयो, राजा जनक अष्टवक्र यहीँ जनकपुरमा आउनुभयो, तिमीहरूले मिस गर्यौ। त्यति बेला उनीहरूलाई तपाईँहरूलाई बुद्ध जस्तै लागेन, गुरु जस्तै लागेन। आज पूजा गर्नुभएको छ, अहिले म आएको छु, मलाई मिस नगर। तिमीहरूले पछि कुनै दिन फिल गर्छौ कि हामीले ओशोलाई मिस गरेछौँ। तपाईँ विजय कुमार पाण्डेले खुसी भन्ने उहाँले जो लेखेको चर्चित किताबमा लेख्नु भएको छ, मैले दुईजना गुरुहरूको आँखामा बत्ती बलेको देखेँ, एउटा भगवान् रजनीश, एकजना रिम्पोचे गुरु। भगवान् रजनीश जस्तो महाचेतना जो मैले सोल्टी होटेलमा भेटेँ, जीवनमा मैले भेट्न पाएको थिएन। कृष्ण धारावासीले आधा बाटो भन्ने किताबमा लेख्नु भएको छ, एक युगको महापुरुष सन्त बुद्ध पुरुष रजनीश, भगवान् रजनीशले भारतमा शरीर छोड्नुभयो भन्ने सुने, म 10 दिन निदाउन सकिनँ। शिष्य पनि होइन उहाँ कृष्ण धारावासी। एउटा सन्त बुद्ध पुरुषले शरीर छोड्दा कहाँसम्म असर गर्दो रहेछ। त्यो कुरा त ओशोले 1986मा भन्नुभएको थियो कि यसपटक म आएको छु, अहिले पनि ढोका खुला छ, मिस नगर। तपाईँ हामी रिङ रोडमा गाडी आउँछ, स्वयम्भू, कलङ्की, कोटेश्वर भने हुन्छ, अर्को चढ्छु भनेर छोडिदिन्छौँ। त्यो अन्तिम गाडी रहेछ भने त हामी ट्याक्सी चढ्नुपर्छ, फर्किएर घर जानुपर्छ।
हो त।
सन्तहरू आएर बोलाउँछन्, म आछु, म आछु है, मिस नगर। हामी के भन्छौँ? पाखण्डी। सुकरातलाई त अदालतमा लगेर विष पिलाइदिए, जिसस क्राइस्टलाई त सुली चढाइदिए, जरथुस्त्रलाई त मारिदिए। हेर्नुहोस्, ओशो जस्तो भगवान्लाई अमेरिकामा विष पिलाए मन्दपी, जसो कारणले 59 वर्षको उमेरमा शरीर छोड्नु पर्यो ओशोले। तपाईँ ख्याल गर्नुहोस्, समकालीन अवस्थामा, तत्कालीन अवस्थामा बुद्ध जस्तो पनि देखिँदैन, भगवान् जस्तो पनि देखिँदैन, हामी जस्तै खाने उठ्ने बस्ने पाखण्डी जस्तो देखिन्छ। गुरु पनि मान्दैन, ढुङ्गाले हान्छन् मान्छे। जब शरीर छोडेपछि ओहो कस्तो मिस गरेछु मैले, गुरु पो रहेछ मसित आएर बोलेको त भगवान् पो रहेछ, यो फिल हुन्छ। त्यसैले मैले अहिले चर्चा गरेँ, निजाम केसी जसले मेरो अन्तर्वार्ता लिनुभयो, पडकास्ट अन्तर्वार्ता अस्ट्रेलियामा, उहाँले भन्नुभयो, गुरु मैले तपाईँ जस्तो गुरु देखाएको थिइनँ, मैले आफ्नो प्रशंसा गरेर आँटेको होइन, तपाईँले केही नभए मोबाइलमा आफ्नो भोइसहरू अनेकौँ शीर्षकमा रेकर्ड गरेर युट्युबमा हालिदिनुहोस्, तपाईँ जिउँदो छौन्जेल त मान्छेहरू तपाईँलाई जिस्क्याउलान्, गाली गर्लान्, तपाईँले शरीर छोडे भोलिपल्टबाट कोट्याइ कोट्याइ हेर्छन्, तपाईँले खोकेको पनि मान्छेलाई दुर्लभ हुन्छ त्यति बेला भन्नुभयो। आज मलाई लाग्छ ओशोले लगाएको चप्पल, ओशोले लगाएको गाउन, ओशोले ख्वक्क गरेर खोकेको पनि हाम्रो भगवान्ले खोक्नुभयो, यस्तो भाव आज जब शरीर छोडेर 36 वर्ष मात्रै भयो।
हो।
त्यसैले सुजाता, त्यही बेलामा समकालीन अवस्थामा सन्त जस्तो, बुद्ध जस्तो, भगवान् जस्तो लाग्दैन, पछि लाग्छ। त्यसैले भगवान् र गुरुमा कुनै पनि फरक छैन। शरीरमा आउनुभयो गुरु, शरीर छोडेर जानुभयो भगवान् अथवा बुद्ध, एउटै कुरा हो।
गुरुदेव, जस्तो आत्मा र परमात्मामा फरक अथवा आत्मा र परमात्मा भनेको के हो बाट यसमा मैले कसरी जोड्न चाहेँ भन्दा चाहिँ आत्मा अमर छ भन्छ शास्त्रले है। आत्मा मरेर मानिस कहिले पनि जाँदैन, उसको शरीर मात्रै हो भनिन्छ है। त्यो आत्मा यदि साँच्चीकै छ भने हैन, त्यो आत्मा चाहिँ परमात्मासँग जोडिएको हुन्छ कि हैन, यो यसको अलिकति भेदको बारेमा भनिदिनुहोस् न।
एकदम। आत्मा र परमात्माको बारेमा क्वालिटी अथवा गुणवत्ताको हिसाब किताबले एउटै कुरा हो। जस्तो एक ट्रक कुनै मानौ आँप छ र त्योबाट तपाईँले एउटा झिक्नुभयो, एक ट्रकमा हुनसक्छ 1 लाख पिस होला, 1 लाख पिसमा एउटा आँप झिक्नुभयो तपाईँले भने गुणको हिसाबले, क्वालिटीको हिसाबले त्यो दुईवटा आँपमा केही पनि फरक छैन। स्वाद पनि एउटै हो, आकार पनि एउटै हो, एउटै बोटमा फलेको हो, एउटै गाडीमा आएको, क्वालिटी एउटै, गुण एउटै हो। क्वान्टिटीको हिसाबले हेर्नुभयो भने कहाँको 1 लाख पिस, कहाँको एउटा आँप। त्यसो भएको कारणले क्वान्टिटी डिफ्रेन्ट हुन्छ, फरक हुन्छ, क्वालिटी सेम हुन्छ। आत्मा र परमात्मामा विराट स्वरूप, चेतनाको स्वरूपको सानो अंशको नाम, टुक्राको नाम हो आत्मा। त्यही आत्माको विराट फैलावटको नाम हो परमात्मा। त्यसैले त परम प्लस आत्मा परमात्मा भनेको। आत्मा सबभन्दा ठुलो आत्माको नाम परमात्मा, सबभन्दा सानो परमात्माको नाम आत्मा। यो क्वालिटी एउटै हो। जस्तो मानिलिनुहोस् तपाईँ हामी त्रिशुली नदीमा, गण्डकीमा कहीँ गयौँ, त्यहाँ त कति पानी छ, कति पानी छ, यो त कुनै ट्याङ्करमा नापेर पनि सकिँदैन, कति क्युसेक होला, कति ट्रक होला। यदि हामीले गिलासमा पानी नाप्न खोज्यौँ भने त्यो त कुनै गिन्तीमै आउन सक्दैन। अनगिन्ती गिलास पानी गण्डकीमा छ, त्रिशुलीमा छ। एक गिलास पानी हामीले गण्डकीबाट उठाएर त्यसो किनारमा राखिदियौँ। क्वालिटीको हिसाबले एक गिलास पानी र गण्डकी एउटै हो, त्रिशुली एउटै हो, तर क्वान्टिटीको हिसाबले त कहाँको एक गिलास पानी, कहाँको त्यहाँको पानी, त्यो त कल्पनै तुलनै हुन सक्दैन।
हो।
त्यस्तै यदि तपाईँले त्यो एक गिलास पानीलाई फेरि त्रिशुलीमा अथवा गण्डकीमा खनाइदिनु भयो, मिसाइदिनु भयो, तपाईँले सोध्नुहोस् त को होस् भने त उसले एक गिलास पानी त भन्दैन, म त त्रिशुली हुँ, म गण्डकी हुँ भन्छ उसले।
भन्दैन।
त्यो विराटताबाट एक थोपा बाहिर आयो भने त्यसलाई आत्मा, त्यहीँ गएर मिसियो भने त्यो परमात्मा। आत्मा र परमात्मा क्वालिटीको हिसाबले केही पनि फरक छैन। मानिस आमाको गर्भमा आएको करिब करिब 90 दिन, 3 महिना वरिपरिमा जीव आत्माको रूपमा चेतना हाम्रो शरीरमा प्रवेश गर्छ। त्यो बिस्तार बिस्तार हाम्रो शरीर विकास हुँदै गए जस्तै त्यसको चाहिँ गुणवत्ताभित्र देखा पर्न थाल्छ। हामीले साधना गऱ्यौँ भने, गरेन भने त थाहै हुँदैन। त्यो हामीभित्र जो जान्नेवाला छ, जान्नेवाला र जानिनेवाला दुइटै भनौँ छ। एउटालाई हामी आत्मा भन्छौँ, एउटालाई हामी चेतना भन्छौँ। आत्मा चाहिँ जानिनेवाला हो, चेतना अथवा कन्सियसनेस चाहिँ जान्नेवाला हो। यो अलिक गहिरो कुरा हो। जस्तो आँखा बन्द गऱ्यौँ, भित्र विराट आकाश देखा पर्यो, आकाशमा कृष्णको बाँसुरी गन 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 घन्किराखेको छ। यो अध्यात्मको एउटा अनुभव बताएँ तपाईँलाई। यो भित्र बाँसुरी घन्किरहेको छ, मैले जाने, कसले जाने? सुजाताले जाने नि होइन, मैले जाने नि होइन, भित्र कोही जान्नेवाला छ। के जानिराखेको छ? बाँसुरी गनगन गनगन कृष्णको बाँसुरी बजेको छ, मैले जाने। बजिरहेको बाँसुरी अथवा सङ्गीत अथवा ओमकारको नाम आत्मा, जान्नेवालाको नाम चाहिँ चेतना, कन्सियसनेस। यो दुईटा तत्त्व हामीभित्र छ। यो दुईटाको मिलन जब हुन्छ यो अद्वैतमा गइहाल्छ। यो चाहिँ अब इन्लाइटेन सम्बोधिमा जान्छ। दुई नत्र अन्यथा ध्यानमा यो एक रहन्छ। जब तपाईँ सम्बोधिमा अथवा समाधिमा जानुहुन्छ यो एक हुन्छ, नत्र ध्यानमा दुई नै रहन्छ। यो हामी शरीर छोड्छौँ, हामी शरीर छोडिसकेपछि यो विराट आकाश त पुरै परमात्मै परमात्मा हो। परमात्मा भने छुट्टै हामीले शिवको कृष्णको फोटो बनाए जस्तो परमात्मा हुँदैन, महाचेतना हो, परमहंस हो यो विराट आकाश। हामी शरीर छोडेपछि हाम्रो शरीरबाट फुत्त आकाशमा बाहिर मिसिन्छ, उही भइदिन्छ, यो चाहिँ परमात्मामा विलीन भइदिन्छ। आत्मा परमात्मा अब एक हुन्छ, अलग हुँदैन। जस्तो मानिलिनुहोस्, तपाईँले एउटा माटोको गाग्रो घरको आँगनमा राखिदिनुहोस्। अब ऐसम्म गाग्रो थिएन, अब गाग्रो राख्नुभयो। अब के भयो, गाग्रोमा यसो गरेर हेर्नुहोस्, एक गाग्रो आकाश छ, छ कि छैन? ऐ थिएन, अब एक गाग्रो आकाश भयो। तपाईँले एउटा लट्ठी लिएर गाग्रोलाई प्वाट्ट फुटाइदिनुहोस्, गाग्रो फुट्यो। अब आकाशै भयो कि भएन? अथवा उही हो, उही आकाशबाट एक गाग्रो भएको थियो, गाग्रो फुटाइदिनु भयो, अब फेरि त्यही नै भयो। मानिलिनुहोस् तपाईँ फेवातालमा घुम्न जानुभएको थियो, फेवातालको बिचमा एउटा गाग्रो राखिदिनु भयो, गाग्रोभरि पानी भएर टक्क हल्लिराखेको हुन्छ फेवातालमा। यसो हेर्नुहोस्, ओहो एक गाग्रो पानी रहेछ जस्तो लाग्छ लाग्दैन? लाग्छ। एक गाग्रो पानी छ, फेवाताल पनि छ, एक गाग्रो पानी पनि छ फेवातालको बिचमा। तपाईँले एउटा लट्ठीले डुङ्गाबाट ट्वाक्क गाग्रो फुटाइदिनुहोस् त खपेटाहरू टक्रा टुक्रो गरेर तल जान्छ। अब त्यहाँ एक गाग्रो पानी हुन्छ, फेवातालै भयो। यही तपाईँ कहीँ अंशमा अड्किएर बसेको छ सानो टुक्रा, हामीले त्यसलाई आत्मा भन्यौँ, पिसको नाम आत्मा भन्यौँ, होइन? फेरि त्यो त्यहीँ मिसियो, अब त्यो परमात्मा भयो। यसरी आत्मा र परमात्मा फरक चिज होइन, खालि क्वान्टिटीको हिसाबले फरक मात्रै हो। यसको जन्म मृत्युको सम्भवै छैन। अहिले प्रश्न सोध्नुभयो, यो 90 दिन वरिपरि जीव आत्माको रूपमा, चेतनाको रूपमा हाम्रो शरीरमा आउँछ। हामी 70, 80, 90, 100 वर्ष बाँच्छौँ, त्यहाँभित्र बसेर ध्यान गर्छौँ, साधना गर्छौँ, गर्दैनौँ। गर्नेले जान्दछन्, नगर्नेले जान्दैन। जानिसकेपछि आत्मा फेरि विराट आकाशमै गएर मिसिन्छ। न यसको जन्म छ न यसको मृत्यु छ, आएर बस्यो फेरि त्यहाँ मिसियो, जस्ताको तस्तै भयो, होइन? अब जन्म मृत्यु चाहिँ के को हुन्छ भने, जस्तो मानिलिउँ मनको जन्म मृत्यु हुन्छ, वासनाको जन्म मृत्यु हुन्छ, कामनाको जन्म मृत्यु हुन्छ, चाहनाको जन्म मृत्यु हुन्छ। त्यसैले त अहिले अचाह हुनु चाहिँ इन्लाइटेन हुनु हो भन्यो भने चाहना भएन, अब फेरि किन आइरहनु पर्यो? चाहना भयो, वासना भयो भने त त्यो वासना पुरा गर्न फेरि आउनु पर्यो। त्यसो भएको कारणले जन्म मृत्यु चाहिँ वासनाको हुन्छ, कामनाको हुन्छ, चाहनाको हुन्छ, मनको हुन्छ। त्यसैले यसलाई मन शरीरको जन्म हुन्छ, माइन्ड शरीरको जन्म हुन्छ, कामना शरीरको जन्म हुन्छ, वासना शरीर एउटै नाम हो, यो अलग अलग भनेको मात्रै हो। तपाईँ चाहनाको जन्म हुन्छ, चाहना छ, जस्तो मलाई अन्तर्वार्ता लिने चाहना थियो, तपाईँलाई दिने चाहना थियो, तपाईँलाई लिने चाहना थियो र त हामी बानेश्वर आयौँ, नत्र त हाम्रो भेटै हुन्थेन। यस्तै यो जन्ममा हामीले केही कुरा चाहना राखेका थियौँ, पुरा भएन, साह्रै नै पाउन मन लागेको थियो, पाइएन। गर्लफ्रेन्ड बोयफ्रेन्डको हुनसक्छ, धन सम्पत्तिको हुनसक्छ, देश विदेशको भ्रमण हुनसक्छ, केही पनि हाम्रो चाहना पुरा भएन, तर भित्र त्यो कहीँ दाग लागेर बस्यो, कामना वासना बस्यो भने आत्मा त आकाशमा गएर मिसिहाल्दो रहेछ, थाहा पाइहाल्नुभयो। चेतना त विराट चेतनामा गएर मिसिहाल्छ। जो वासना छ, कामना छ, चाहना छ, त्यो चाहिँ कहीँ अर्को जन्मको लागि माग्न जान्छ। हामीले त्यसलाई शिवलोक भन्ने गरेका छौँ। शिवलोकमा जान्छ, गएपछि उसले यसो हिसाब किताब हेऱ्यो, ओहो तपाईँ त म त गएर आत्मा परमात्मा भगवान्सँग भेट्छु भनेर जानुभएको थियो, बुद्ध हुन भनेर, झन् खत्तम भएर आउनुभएछ भनेर सोध्छ। अनि यसो लाज मान्यो, अब के गर्नुहुन्छ भनेर सोध्यो। एकैपटक मलाई जानिदिनुहोस् न भनेपछि लो जाऊ भनेर कृपापूर्वक फेरि उसले अर्को जन्म पठाइदिन्छ। पठाएपछि यसरी आउने जाने क्रम निरन्तर निरन्तर चलिरहन्छ। लामो समय मानिसबाट मानिसमै आउने सम्भावना हुन्छ, तर उसको कामना र वासना यति धेरै भयो कि पशु बराबर सुँगुर बराबर भयो। अब तँलाई मानिसमा पठाएर काम छैन, तैँले कहिल्यै पनि राम्रो गरिनस् भन्यो भने अब फेरि अन्य जनावरमा पठाएर पुरै सर्कल हामीले भनेको 84 लाख अथवा 84 करोड योनि पुरै घुमेर भोगेर ओहो यहाँ त दुःख पाउँदो रहेछ, म त मानिसै हुन्छु, अब चाहिँ म आत्मा परमात्मा प्रभुलाई जान्दछु, ध्यान गर्छु, साधना गर्छु, बुद्ध हुन्छु भन्ने फेरि उसले कतै जीवात्माले आफ्नो बाटो लिन सक्छ। यसरी आत्मा परमात्मा अथवा के को जन्म हुन्छ हामी जान्न सक्दछौँ।
निकै गहिरो कुराकानी भयो गुरुदेव। मैले यसमा के बुझेँ भन्दा हाम्रो शरीर हामी जुन अवस्था स्थितिमा छौँ, हाम्रो चेतना, यो सबै चिजलाई निहाल्दा तिनवटा लेयरमा हामीले यसलाई हेर्न सक्ने रहेछौँ। एउटा हाम्रो भौतिक शरीर भयो, त्योदेखि भित्रका विचारहरू जुन कामना वासना यी कुराहरू भयो, त्योदेखि भित्र बल्ल आत्मा रहेछ।
एउटा शरीर फिजिकल बडी, भौतिक शरीर, यो पञ्चतत्व जस्तो जल, अब पृथ्वी, आकाश, वायु, अग्नि अथवा तापबाट यसको आफ्नो आफ्नो प्रतिशत छ। जस्तो 72% जल छ, 70-72, 12% पृथ्वी तत्त्व खनिज तत्त्व छ, 6-6% आकाश र वायु छ, 4% अग्नि अथवा ताप हाम्रो शरीरमा छ। यो शरीर छोडेर गएपछि, जलाइदिएपछि, गाडेपछि आफ्नो आफ्नो तत्त्वमा गएर मिल्छ। यो त हामीले यही आकाशबाट लिएको, पृथ्वीबाट लिएको, यहीँ बुझाइदिन्छौँ, यसको त कुरा सकिहाल्यो। यसको फेरि जन्म हुने त प्रश्नै रहेन, जहाँको तहीँ जस्ताको तस्तै हुन्छ। त्योभन्दा भित्र हाम्रो कामना वासना मनको एउटा शरीर छ, त्यो चाहिँ यो पनि पाए हुन्थ्यो, त्यो पनि पाए हुन्थ्यो, अतिरिक्त जो चाहना छ, कामना वासना, यो चाहिँ यदि यही जन्ममा पुरा गरेनौँ अथवा आफू सन्तुष्ट भएनौँ भने त्यो पुरा गर्न पटक पटक आउने जाने क्रम जारी रहन्छ। यसलाई चाहिँ जन्म मृत्युको चक्कर, पास्ट लाइफ रिग्रेसन, जन्म जन्म महाजन्म भन्ने चलन छ। यो एउटा शरीर भइहाल्यो। अर्को एउटा शरीरभित्र छ चेतन शरीर अथवा म चाहिँ आत्मा। त्यसमा पनि दुई पार्ट मैले भने, एउटा चेतन शरीर कन्सियसनेस चाहिँ जान्नेवाला चैतन्यको कुरा हो, एउटा जानिनेवाला जो आत्मा छ, यो दुईवटा हामीभित्र चाहिँ विराजमान छ। भोलि एउटा अवस्थामा इन्लाइटेन भएको अवस्थामा, बुद्ध भएको अवस्थामा जान्नेवाला पनि जानिनेवाला पनि फेरि एक हुन्छ। फेरि म अलग हुँ, बाहिरको परमात्मा अलग हुँ भन्ने हुँदैन। बाहिर विराट परमात्माको संसार छ, भित्र थोरै म जान्नेवाला छु, ऊ र मेरो बिचमा केही पनि फरक छैन। यो अनुभव जब हुन्छ, तत्त्वमसी, त पनि उही मै नि उही, यहाँ फरक कहाँ छ, उही उही मै म। अब जब जब राजा जनक अष्टवक्र अगाडि कैवल्यको अनुभव हुनुभयो, अहम ब्रह्मास्मिको अनुभव गर्नुभयो, उहाँले आफैलाई ढोग्न थाल्नुभयो। ऐ त अष्टावक्रलाई ढोग्दै हुनुहुन्थ्यो, हे गुरु हे भगवान् मलाई बताइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। अहिले त के भन्नुभयो, अहम ब्रह्मास्मि, तारा चन्द्र सूर्य पृथ्वी यो खोला नाला सबै मेरै कारणले बनाएर छु, मै रहेछु, म र योमा केही पनि फरक रहेन। मैले त कस्तो म राजा जनक हुँ भनेर बस्याएर छु, यहाँ राजा जनक भन्ने जस्तो पनि केही छैन, सबै हामी आकाश नै हौँ। यो अनुभव सम्बोधिको बेलामा गर्न सक्छन्। यो चाहिँ भित्र चेतनाको लेयरको कुरा हजुरले ठिकै जिज्ञासा राख्नुभयो।
अन्तत हामीले चेतना भने पनि, आत्मा परमात्मा भने पनि, डिजायरका कुराहरू, कामनाका कुराहरू गरे पनि यी सबै विचारहरूमै गएर रुमलिन्छन् होइन त गुरुदेव?
त्यसो पनि भन्न मिल्दैन। मन आफैमा केही पनि होइन, मन चाहिँ भाँडो हो। राइस कुकर प्रेसर कुकर केही नै होइन नि, त्यहाँ तपाईँले केही खानेकुरा हालेपछि बल्ल त्यो त्यसमा काम हुन्छ। मन चाहिँ वास्तवमा भन्ने हो भने आत्मा नै हो, त्यो त्यहीँ बस्छ। जब विचार हुँदैन त्यही जान्नेवाला आत्मा बन्छ। जब तपाईँ विचार हुन्छ अथवा मन बनिदिन्छ अनि मन बाधा बन्छ। जस्तो तपाईँलाई उदाहरण दिन्छु, तपाईँ मानिलिनुहोस् पोखरा घुम्न जानुभयो, फेवातालमा यसो हेर्नुहोस् हावाहुरी नचलेको बेलामा कस्तो हामीले लगाएको लिपस्टिक, क्रिम पाउडर, हामीले लगाएको टिका क्लिन चाहिँ अनुहार हेरौँ जस्तो, ऐनै चाहिँदैन। हामी छोरो मान्छेहरूले त्यसमै दारी काटौँ जस्तो देखिन्छ। माछा पुछ्री कस्तो बाहिरभन्दा सुन्दर, भित्र प्रकृति कति राम्रो देखिन्छ।
जब तपाईँले त्यो फेवातालमा एउटा ढुङ्गा ट्वाक्क हानिदिनु भयो, छललल पानी बग्ने बित्तिकै तपाईँको अनुहार कति टुक्रामा बाँडिन्छ, त्यो चाहिँ माछापुच्छ्री कति टुक्रामा बाँडिन्छ, ठिकसँग हामी देख्नै सक्दैनौँ। भित्र विचारको श्रृङ्खला जब छललल चलेर यो यस्तो उस्तो जब हुन थाल्छ, हामी तनावमा जान्छौँ, दुःख हुन्छ, झैझगडामा जान्छौँ, पुरा संसार अन्धकार जस्तो लाग्छ, आँखा तिरमिर हुन्छ, होइन, कसो गरौँ के गरौँ, फेरि हामी अस्पताल भर्ना हुन पर्नेमा जान्छौँ। सानो विचारको छालले गर्दाखेरि मान्छेहरू एन्जाइटी हुने, डिप्रेसन हुने, सुसाइड गर्ने, हस्पिटलमा कैयौँ दिनसम्म बस्नुपर्ने, खालि विचारको श्रृङ्खलाको कारणले। मनमा विचार जब चलेन, स्टप भयो, अब फेरि हावाहुरी नचलेको बेलाको तलाउ जस्तो शान्त आनन्द, त्यहाँ कुनै मरौँ मरौँ जस्तो लाग्दैन, अरू बाँच्न मन लाग्छ, अरू नाच्न मन लाग्छ, अरू हाँस्न मन लाग्छ, सबै मान्छे सुन्दर सुन्दर, होइन, कस्तो मजा, परमात्माले कस्तो राम्रो झरना, कस्तो प्रकृति, लालीगुराँस लालुपाते, अनि कोहो कोहो कोइली, काफल पाक्यो चराचुरुङ्गी, हे प्रभु आकाशमा बादल आइराखेको छ प्रभु मेरो लागि, पानी झरझर झरझर भइराखेको छ, छाता छैन, रुझ्नु परेको छ र पनि प्रभु तेरो करुणा कस्तो, सारा जीव जन्तुलाई पानी दिन पर्या भए त तिमीले पारे होला, मैले यसमा भिजेर मजा लिन्छु, अन्यथा हामीलाई के लाग्छ, छाता पनि छैन, यो पानी पनि कति पर्न पर्या जस्तो लाग्छ, होइन। त्यसैले बडो गहिरोसँग याद गर्नुहोस्, हामी जब जब त्यसको बोधमा त्यसको चेतनामा जान्छौँ अनि त्यसपछि अस्तित्वले क्या सुन्दर बनाएको यसको अनुभवले फरक पार्छ। त्यसैले विचारको लेयर, मनको लेयर एउटा कुरा हो, त्योभन्दा अलि भित्र हृदय, हृदयभन्दा पनि अझ अलिकति भित्र गएपछि आत्माको चेतनाको लेयर छ, त्यो अलिक थोरै गहिरोमा छ, जसलाई बुद्धले शून्य भन्नुभयो, थोरै त्यहाँ छ। त्यो हामीले मन र विचारको लेयर चाहिँ अलिक कडा, अलि छेक्ने खालको, अलि धेरै कामना बोक्ने खालको भएको कारणले धेरै ध्यान साधनाका विधिहरू चाहिँ मन र विचारमा नअल्झिकन मन विचारलाई शून्य बनाइदिने, अमनमा जाने, त्यो ढोकाबाट भित्र छिरेपछि छिर्यो बास, त्यसलाई अलिकति बाधा जस्तो देखिन्छ। यदि निर्विचार भयो भने चाहिँ मन मन रहँदैन, विचार विचार रहँदैन, त्यही मन नै फेरि आत्मा बनिन्छ, किनकि त्यो त खाली भाँडो मात्रै हो। विचार नचल्दा त फेरि आनन्दै आनन्द मात्रै आउँछ। यसमा केही लेयरहरू, बाहिर शरीर छ, त्यसपछि मन विचार छ, त्यसपछि हृदय भावना छ, त्यसपछि बल्ल शून्य चैतन्य छ। यसको केही जस्तो हामीले बन्दकोपीलाई छोडाए जस्तो, प्याजलाई छोडाए जस्तो एउटा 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 पत्ता निकाल्दै जाउँ, लास्टमा त फेरि केही पनि हुँदैन, शून्य हुन्छ। त्यसरी नै बाहिरको परिधिलाई, शरीरलाई जानेर छोडिदिउँ, मनलाई विचारलाई जानेर छोडिदिउँ, विचारलाई भावनालाई हृदयलाई जानेर छोडिदिउँ, अनि भित्र जाउँ, भित्र त विराट आकाश, सतत आनन्द मात्रै छ, खुब मजा आउँछ।
हजुर गुरुदेव, जस्तो अर्को एउटा मेरो जिज्ञासा, भनिन्छ कि नसा, एडिक्सन केही चिजको पनि राम्रो होइन भनिन्छ। फेरि यता हामी फर्केर हेर्दा गुरुको नसा धेरै लागेको मान्छेलाई, होइन, सबै चिज गुरुमै सम्मोहित गरिसकेको मान्छेलाई उसले चाहिँ त्यो नसालाई राम्रो मान्ने कि नमान्ने?
गुरु पनि बाधा बन्छ, ख्याल गर्नु होला। अरू सबै प्रकारको प्रेम चाहिँ छुट्यो, मोह छुट्यो, कामना छुट्यो, गुरुप्रतिको कामना वासना रहिरह्यो भने पनि मुक्त हुन सक्दैन शिष्य। किनकि वासना त धेरै धन सम्पत्ति कमाउँछु भन्ने वासना, राम्रो केटीसँग बिहा गर्न पाए हुन्थ्यो भन्ने वासना, अमेरिकाको भिसा लाग्दिए हुन्थ्यो भन्ने वासना र म सदा गुरुसँग रहिरहन पाऊँ भन्ने वासना क्वालिटीमा they are same. हेर्नुहोस्, खालि क्वान्टिटीमा फरक होला, वस्तुमा फरक होला, तर एउटै चिज हो त्यो। कामना कामनै हो, वासना वासनै हो। तपाईँ मान्नुहोस्, खोलो तर्ने बेलामा हामीले लौरो टेक्यौँ, त्यो चाहिएको थियो, त्यहाँ केही डुङ्गा चाहिएको थियो। अब खोलाबाट पारी पुगेपछि तपाईँले डुङ्गा समातेर बस्नु त तपाईँ त कहीँ पनि पुग्नुहुन्न, होइन? कहीँ उकालो हिँड्ने बेलामा तपाईँलाई लौरो चाहिएको थियो, तपाईँ उकालो चढ्नुभयो, फेरि तपाईँ लौरो समातिरहनु भयो भने तपाईँ त बोझिलो बन्छ। त्यसैले गुरु चाहिँ अज्ञानबाट ज्ञानमा, तमसोमा ज्योतिर्गमय भन्छ। गुरुको अर्थ के हो? गु यानि अन्धकार, रु यानि प्रकाश। हामी अन्धकारमा छौँ, अन्धकारबाट प्रकाशमा जानलाई गुरु चाहियो। जस्तो टर्च लाइट बालेर तपाईँ रातभरि हिँड्नुभयो, बिहान उज्यालो भयो, अब तपाईँ टर्च लाइट बन्द गर्नु भएन भने त ब्याट्री पनि सकिन्छ, टर्च लाइट हरो पनि हुन्छ, भरे बेलुका फेरि टर्च लाइट चाहिन्छ, उज्यालो चाहिन्छ, तपाईँको त ब्याट्री सकिन्छ। त्यसैले निश्चित समयसम्म गुरु चाहिन्छ। जस्तो मानौ आमा कसैको गर्भबाट, आमाको काखबाट बच्चा जन्मियो, दुध खान पर्यो, टुकु टुकु हिँड्न पर्यो, साना साना तोते बोली बोल्न पर्यो, स्कुल जान पर्यो, आमाको सहारा चाहियो। अब हिँड्न थालेपछि पनि, दौडिन थालेपछि नि म आमालाई समातेर हिँड्छु भन्यो भने त हिँड्न सक्दैन नि, अब त अपाङ्ग जस्तो हुन्छ। त्यसैले हामी अन्धकारमा छौँ, अज्ञानमा छौँ, तमसमा छौँ, ज्योतिर्मा जानु छ, प्रकाशमा जानु छ। अज्ञानमा छौँ, ज्ञानमा जानु छ। अविद्यामा छौँ, विद्यामा जानु छ। अब हामी बिस्तारै ज्ञानी बन्यौँ, हामीलाई प्रकाशको अनुभव भयो। अब गुरुलाई धन्यवाद, गुरु हजुरले दिएको ज्ञानको कारणले म आज यहाँ छु, म हजुरलाई सदा श्रद्धा गर्छु। अब फेरि आफू हिँड्न थाल्नुपर्छ। सधैँ सधैँ गुरु हुनुहुन्छ त तपाईँले गजब कुरा गर्नुभयो। तपाईँ 40 वर्ष बुद्धको नजिक बस्नुभयो। आनन्द मुख्य सेक्रेटरी अथवा मुख्य चेला हुनुहुन्थ्यो, काकाकै छोरा हुनुहुन्थ्यो बुद्धको। 82 वर्षको उमेरमा बुद्धले शरीर छोड्नुभयो। त्यति बेला आनन्द रुनुभयो, भगवान् हजुर त बुद्ध हुनुभयो, मलाई त केही पनि थाहा छैन, हजुर बिदा हुन आँट्नुभयो, म त अन्धकारमा परेँ, म कसो गरौँ भनेर रुनुभयो। अनि के भन्नु बुद्धले, आनन्द अहिलेसम्म मेरो प्रकाशमा तिमी हिँड्यौ, मेरो लाइटमा तिमी हिँड्यौ, अब म आज बिदा हुँदैछु। अपोदीपो भव, आफै बल्नुपर्छ, आफ्नै लाइटमा हिँड्नुपर्छ, अरूको लाइट काम लाग्दैन। सधैँ गुरु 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 भनेर चाहिँ गुरुको पछाडि लगाएर हिँड्यो, गुरुले त एक दिन शरीर छोड्छ, ऊ त केही पनि थाहा छैन। त्यसैले निश्चित समयसम्म गुरुसँग श्रद्धा गरेर, भाव गरेर, सँगै बसेर साधना गर्यो। अब ऊ क्यापेबल भयो भने गुरुप्रतिको श्रद्धा घटाउने होइन, श्रद्धा 100% छ, प्रेम छ, तर यस्तो एट्याचमेन्ट हुनु भएन कि जाने बेलामा ओहो भने फेरि त गुरुकै कारणले रोएर कर्मबन्धनमा जानु भएन। त्यसैले गुरुसँग श्रद्धा त हुनुपर्छ, त्यो प्रकारको एट्याचमेन्ट, मोह, कामना पनि हुनु हुँदैन, त्यो पनि जान्नुपर्छ।
भनेपछि केही पनि हामीले केही चिजसँग पनि हामी त्यो चाहे राम्रो होस् चाहे नराम्रो होस्, केही चिजसँगको पनि अट्याचमेन्ट राम्रो होइन,
हुँदै होइन। मोह धेरै जस्तो श्रीमान श्रीमतीको बिचमा विवाद हुने, डिभोर्स हुने कारण एउटै त मोह, एट्याचमेन्ट। अलिकति ढिलो आएपछि किन ढिलो आएको, म्यासेज आएन, खै कसको म्यासेज आयो, मतलब मेरो चिज कसैले लैजान आँट्यो कि खोसेर, यस्तो प्रकारको कामना, वासना, मोहको कारणले मानिसहरूको द्वन्द्व पर्छ। आखिरीमा श्रीमती आफ्नो पनि होइन, श्रीमान आफ्नो पनि होइन, यहाँ त केही पनि त आफ्नो होइन, बिचमा हाम्रो भेट भएको हो, फेरि हामी अलग अलग जान्छौँ। हामी को आमाको गर्भबाट आयौँ, कुन जिल्लामा कुन घरमा जन्मियौँ, श्रीमती कुन आमा गर्भबाट कुन घरमा कहाँ जन्मियो, फेरि बिचमा एकपटक भेट भयो एकछिनको लागि, एकछिनपछि फेरि एकजना एकतिर लाग्छ, अर्कोतिर अर्कोतिर लाग्छ, यो मेरो हो भनेर भन्न थाल्यौँ भने त मृत्यु पनि दुःखदायी बन्छ। न परिवार होस्, न धन सम्पत्ति होस्, न कुनै राम्रो चिज होस्, न कुनै नराम्रो चिज होस्, यावत गुरु नै किन नहोस्, त्योसँग एट्याचमेन्ट भयो भने शरीर छोड्ने बेलामा दुःख हुन्छ। हामी यहीँ अल्झिन्छौँ, फेरि कामना वासनाको चक्करमा लाग्छौँ र जन्म मृत्युको चक्करमा जान्छौँ। यस्तो मतलब छैन कि गर्लफ्रेन्ड नपाएको कारणले, धन सम्पत्ति नपाएको कारणले ऊ फेरि आउँछ, होइन। केही पनि पदार्थ वस्तुसँग चाहिँ एट्याचमेन्ट कारणले ऊ जन्म मृत्युको चक्करमा पर्नुपर्छ। त्यसैले गुरुप्रतिको श्रद्धा भक्ति मृत्युसम्म पनि रहिरहोस्, प्रभु हजुरको कारणले म छु, तर गुरु मलाई सदा चाहियो, यो चाहिँ हुँदैन। एउटा निश्चित समयपछि तपाईँभन्दा भर्याङ चढ्नुभयो, तलामा गएपछि त भर्याङ अँगाल्नुहुन्न नि, अब ढोकाबाट भित्र छिर्नुभयो, ढोका त अँगाल्नुहुन्न नि, तपाईँ त खाटमा सुत्नुहुन्छ नि। त्यसैले गुरु नानक देवले के भन्नुभयो, गुरुद्वारा। गुरु के हो? द्वारा, माध्यम हो, बाटो हो। हामी गाडीबाट चाहिँ गोर्खा गयौँ, झरेपछि त गाडी त अँगाल्दैनौँ नि, त्यसलाई छोडिदिन्छ, भोलि अर्कै गाडी समात्छौँ। गुरुद्वारा। जिसस क्राइस्टले के भन्नुभयो, I am the gate, म परमेश्वरको पुत्र हुँ, यदि तिमी परमेश्वरलाई भेट्ने भए मेरो गेट भएर जानुपर्छ। ठिकै हो, गेट उसको हुने हो, जिसस क्राइस्ट हुने त होइन। त्यसैले नानक देवले के भन्नुभयो, गुरुद्वारा। बुद्धले के भन्नुभयो, म वैद्य हुँ, तिमीहरू बिरामी छौ, उपचार गर्न म कहाँ आऊ। शारीरिक बिरामी कुरा होइन, मानसिक रूपमा तिमी रोगी छौ, अज्ञानी छौ, अन्धकारमा छौ, तिमी म कहाँ आऊ, म वैद्य हुँ, म उपचार गर्छु। त्यति बेला वैद्यको चलन थियो होला। हिजो आज भएको भए म डाक्टर हुँ, म कहाँ उपचार गर्न आइज भन्नुहुन्थ्यो होला। कुरा एउटै हो। त्यसैले गुरु सदा सदा मर्ने बेलासम्म मोहको रूपमा, कामनाको रूपमा राख्नु हुँदैन, श्रद्धाको रूपमा रेस्पेक्ट गर्ने। 100बाट 99 पनि श्रद्धा हुनु हुँदैन शिष्यको।
एट्याचमेन्ट पनि हुनु हुँदैन।
हजुर। त्यसपछि अघि हजुरले श्रीमान श्रीमतीको कुरा गर्नुभएको थियो नि, कामनाको कुरा आउँछ, चाहनाको कुरा आउँछ भन्नुभएको थियो नि गुरुदेव। जस्तो त्यसमा यदि त्यस्तो हो भने श्रीमान श्रीमतीको मायालाई पनि त्यो रूपमा लिन सकिन्छ नि त। त्यो हो भने माया र चाहनामा खास फरक चाहिँ के हुन्छ? कि चाहना चाहिँ मोह हो, माया चाहिँ बेग्लै चिज हो, माया भन्ने चाहिँ के हो?
चाहना चाहिँ त्योभन्दा अरू चाहियो, लोभ भन्नुहोस् एक हिसाबले चाहियो। तपाईँसँग सामसुङ थियो, आइफोन चाहियो। तपाईँसँग श्रीमती थियो, अर्को श्रीमती चाहियो, त गाउँलेको श्रीमती पनि तपाईँलाई, त्यो चाहिँ नाम चाहना। अरू चाहियो, जे छ त्यसले पुगेन, त्यो चाहना हो। माया चाहिँ के हो, लोभ चाहिँ के हो भने मसँग भएको अन्त नजाओस्, मलाई अर्को श्रीमती चाहिए त होइन, मेरो श्रीमती अरूसँग नहिँडोस्। तपाईँसँग सामसुङ छ, आइफोन चाहिए होइन, सामसुङ मोबाइल नहराओस्, अरूले नलैदियोस्, नफुटोस्। जे छ त्यो प्रतिको एट्याचमेन्टको नाम मोह अथवा माया। जे छ त्यसले अलिकति पुगेन, यो त अलिक ठिक भएन नि, त्यो भइदिएको भए हुन्थ्यो, यसको नाम चाहिँ कामना, चाहना। त्यसैले काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, छवटा फरक फरक प्रकारको अहङ्कार वासनाको नाम बुद्धले के भन्नु षटरिपु। कामना अतिरिक्त चाहना भयो, अत्यधिक चाहिरहने, प्वाल परे गाग्रो जस्तो जति हाले पनि नभरिने। क्रोध के हो? अर्कासँग आश गर्ने अनि नपुगेपछि रिसाइहाल्ने क्रोध भयो। लोभ के हो? आफूसँग छ त्यसमा चित्त नबुझ्ने, कुनै दिदीबहिनी घर गएर आयो, अर्का घर त्यस्तो रहेछ, हाम्रो घर यस्तो, दिदी घर 75 इन्चीको टिभी छ एलजी, हामी चाहिँ 30 इन्चीकोमा। अब त्यो के लोभ, काम त चलेको थियो नि, लोभ। मोह के हो? जमानादेखि उनीहरूले जोगाएर घरमा भात तुलसी मठ पनि कस्तो राम्रो बनाएका, हाम्रो चाहिँ ल्यायो कि फुटाइदिइहाल्छन्, ल्यायो कि हराइहाल्छ। जे छ त्यसमा एट्याचमेन्टको नाम हो त्यो। काम, क्रोध, लोभ, मोह। ईर्ष्या के हो? अरूको प्रगति देखेपछि रिस उठ्ने, डाहा हुने ईर्ष्या। द्वेष के हो? अरूको प्रगतिमा बदला लिएर लडाइँ लड्ने प्रवृत्ति द्वेष हो। यी हामीभित्र केही शत्रुहरू छन्, त्यही मध्ये चाहना लोभ हो, यो मोह चाहिँ माया, जुन मबाट नछुटोस् माया हो। यी दुईवटा साह्रै महत्त्वपूर्ण रिपुहरू शत्रु छन् जीवनमा।
मायालाई शत्रु भन्न मिल्छ त फेरि गुरुदेव?
अवश्य पनि, किनकि तपाईँ कुनै पनि वस्तुमा एट्याच भएर बस्नुभयो भने त तपाईँ त न प्रगति गर्नुहुन्छ, न मृत्युको बेलामा त्यसलाई छोड्न सक्नुहुन्छ, न घरबाट कहीँ जान सक्नुहुन्छ। कोही कोही यस्तो श्रीमान देखाएको छु, ध्यान गर्न नि पर्दैन, माइत जान नि पर्दैन, बरु त्यो गरगहना चाहिन्छ भने भन, अथवा चाहिँ घरमा राम्रोसँग बस, तिमीलाई के चाहियो म दिन्छु, सबै कुरा पुरा गरिदिन्छु तिमीलाई भनेर भने सुन्छु म। अब के गरगहना दिँदैमा, भने जति चिज घरमा दिँदैमा माइत जानु पर्दैन त? एक रात पनि चाहिँ बिदा नगर्ने, तिमी मेरै नजिक हुनुपर्छ, त्यो पनि त ठुलो बन्धन होइन र? कहिले कहिले चाडबाडमा जानु मन लाग्ला, कहिले देश विदेश घुम्न मन लाग्ला, कहिले पाठ पूजामा जानु पर्ला, भागवत पुराण सुन्न जानु पर्ला, तिमी मेरै वरिपरि चाहिन्छ, पर सबै सुविधा दिन्छु, तर तिमी बाहिर जान पाउन्न। यसको नाम मोह। यो सारा ठुलो बन्धन। कस्तो बन्धन? फलामको चाहिँ पिजाडा त होइन, सुनको पिजाडा। सुनको पिजाडा र फलामको पिजाडा के फरक छ? जब तपाईँ उड्न पाउनुहुन्न, जब तपाईँ थुनिनुहुन्छ, त्यहाँ मिठास त होला, खानेकुरा त होला, राम्रो खाट त होला, बन्धन त बन्धनै छ। त्यसैले मोह पनि बाधा हुन्छ।
त्यसो भए त परिवार भनेको पनि एउटा कन्ट्र्याक्ट नै जस्तै नै मान्न सकियो। श्रीमान श्रीमतीको सम्बन्ध, जुन नाता सम्बन्ध, यसमा हामी काहीँ न काहीँ भावनात्मक रूपमा पनि इन्भल्भ भएका हुन्छौँ नि त। अनि भावना जब मायासँग जोडेर हामीले बुझाइ, हाम्रो बुझाइ, हामीले एकदम साधारण मानिसको बुझाइको हिसाबमा यो कुरा गर्दाखेरि त यी चिजहरू त फेरि केही पनि होइनन् भन्दाखेरि त फेरि जीवन चल्न नै अप्ठ्यारो होला नि त फेरि।
यसो त तपाईँ हामीले पालेको गाईबस्तु कुकुरहरू कहीँ हराउँदाखेरि पनि मर्दाखेरि पनि हामी रुन्छौँ, खाना खान मन लाग्दैन, हामी कति खोज्न हिँड्छौँ। परिवारको कुरै छोडिदिनुहोस्, हजुर हाम्रो बिचमा मित्रता भइरहेको छ, कहीँ गाडीमा भेट्यो भने ल खाजा खाउँ जाउँ, यो सिटमा हजुर बस्नुहोस्, भन्छौँ हामी, अरू मान्छेलाई जस्तो गर्दैनौँ। सामान्य परिवारभन्दा बाहिरको मानिसहरूसँग भेटघाट अथवा प्रकृतिसँग भेटघाट हुँदा त त्योसँग कति माया लाग्छ। घरमा पालेको बुटोको हाँगा भाँचिएछ भने ओहो यो हाँगा कसले भाँचेको भन्न मन लाग्छ भने सँगै बसेको परिवारमा माया प्रेम हुने कुरा त स्वाभाविक हो। फेरि पनि यो एक प्रकारको सम्झौता जस्तै, कन्ट्याक्ट जस्तै, पहिला थिएनौँ अहिले छौँ, भोलि हुँदैनौँ, यो थाहै होइन, यो कुरा जान्नुपर्छ। भलै हामी जन्मनुभन्दा अगाडि बाआमा हामीले चोइस गरेको हो, यो शरीर हामीले चोइस गरेको हो, यो श्रीमती यो श्रीमान हामीले चोइस गरेको हो, यो व्यवसाय अहिले जे गरिरहेका छौँ हाम्रो चोइस, हामीले सारा बनाएर ब्लु प्रिन्ट बनाएर परमात्माले यस्तो छ, ठिक छ, ठिक छ, सिग्नेचर गरेर हामी आएको हो, कन्ट्याक्ट गऱ्यौँ। त्यहाँ लेखा छ यति वर्षपछि श्रीमती छुट्टै मर्ने, त छुट्टै मर्ने, ठिक छ, ठिक छ। यति वर्षपछि छोरा त यस्तो गर्ने, तपाईँ यस्तो, ठिक छ, ठिक छ। हामीले गरेको ब्लु प्रिन्ट हाम्रै सिग्नेचरको आधारमा एउटा टर्मको मात्रै। जस्तो तपाईँ हामी टेलिफिल्महरू देख्छौँ, धुर्मुसको, माग्ने बुढाको, अब त मनोज गजुरेलहरूको देख्छौँ, अनेकौँ टेलिसिरियल खेल्दा खेल्दै तपाईँ दिपाश्री र दिपक राजगिरी श्रीमान श्रीमती जस्तो लाग्छ, होइन। माग्ने बुढोले आफ्नो श्रीमतीलाई मुइया के अरे लात्ताले हानेर गरा पाटा पुर्याइदिन्छु भने हुन्छ, त्यो त होइन नि। सत्य त सबै पुवालै पुवाल परेको चाहिँ पाइन्ट लगाएको हुन्छ, एउटा फेता टाउका बाँधे, त्यो त होइन नि।
होइन।
हेर्दा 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 हेर्दै हो जस्तो लाग्छ। एउटा दाँतमा चाहिँ कालो लगाएर दाँत झरे जस्तो देखिन्छ माग्ने बुढाको, त्यस्तो त साँच्ची त केदार घिमिरे त छैन त्यस्तो।
हो।
हुँदा बस्दा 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 त्यस्तै हो जस्तो लागेको मात्रै हो, त्यो सत्य होइन। सत्य होइन भन्ने जान्ने। तपाईँ न्यु रोडमा मोबाइल किन्न जानुभयो, किन्ने बित्तिकै यो मोबाइल पुरानो हुन्छ, यो मोबाइल फुट्छ, यो मोबाइल हराउँछ भन्ने कुरो पैसा तिर्दा तिर्दै जान्नुभयो भने यो प्रतिको एट्याचमेन्ट मर्छ, होइन?
थाहा छ।
ओहो मेरो मोबाइल भन्न थाल्नुभयो, एक दिन त फुट्छ नै, एक दिन त हराउँछ नै, एक दिन त पुरानो हुन्छ नै, एक दिन त नयाँ किन्नुपर्छ। यो चाहिँ पहिले जान्नुपर्छ। यसैको नाम त जागरण भनेको।
हजुर, अब हामी सेगमेन्टमा जाउँ।
एकदम
ऱ्यापिड फायर हामी गरौँ। यसमा केही रोचक, हामी एकदम गहिरिएर कुराकानी गऱ्यौँ, अब अलिकति रमाइलो पनि गरौँ।
रमाइलो।
म केही प्रश्न सोध्छु, त्यसको एक शब्द अथवा एक वाक्यमा उत्तर है गुरुदेव। अध्यात्मको अन्तिम लक्ष्य के हो? शान्ति कि मुक्ति?
शान्ति मुक्ति दुइटै हो,
एउटा छान्न पर्दा?
मुक्ति नै हो।
संसारमा सबैभन्दा ठुलो शत्रु के हो? अरू कोही कि आफ्नै मन?
आफ्नै मन।
ध्यान गर्न सबैभन्दा उपयुक्त समय कुन हो? बिहान, दिउँसो वा बेलुका?
जतिसुकै बेला हो, खास गरी बिहान र बेलुकाको समय, बेलुकाको सन्ध्याकालीन अवस्था र बिहानको ब्रह्म मुहुर्त सबभन्दा महत्त्वपूर्ण हो।
मानिसलाई दुखी बनाउने मुख्य तत्त्व के हो? अपेक्षा कि वास्तविकता?
अपेक्षा।
धर्म ठुलो हो कि मानवता?
मानवता नै हो, मानवता नै धर्म हो।
के विवाह गरेपछि आध्यात्मिक प्रगति ढिलो हुन्छ?
हुँदैन, विवाहबाट जाग्नुपर्छ।
हुँदैन। स्वर्ग र नर्क कहाँ छ? मृत्युपछि अन्तै कतै पनि यही धरतीमा?
यही धरतीमा अहिले नै।
जीवनको सबैभन्दा ठुलो गुरु को हो? पुस्तक, समय कि परिस्थिति?
परिस्थिति हो।
चेतना र मस्तिष्कमा के फरक छ एक शब्दमा?
चेतना जान्नेवाला, मस्तिष्क त यो संसार काम चलाउ मात्रै हो, बुद्धि हो मस्तिष्क।
एउटा साधकका लागि सबैभन्दा ठुलो बाधक के हो? आलस्य वा काम वासना?
काम वासना नै हो खास गरी, दुइटै हुन्, स्पेसली काम वासना भनौँ।
एउटा छान्न पर्दा। के भगवानसँग व्यक्तिगत रूपमा कुरा गर्न सकिन्छ?
संवाद हुन्छ।
भूत र प्रेतको अस्तित्व सत्य हो कि केवल यो मानसिक डर?
होइन, सत्य हो। शरीर छोडेपछि केही समय यहाँ रहन्छन्, उसको अस्तित्व छ,
बुद्ध जन्मिन्छन् कि बनाइन्छन् कि बन्छन्?
बन्ने हो।
आध्यात्मिक व्यक्ति सधैँ गम्भीर हुनुपर्छ कि हाँसिराख्ने हुनुपर्छ?
हाँसो ठट्टा गर्न मिल्छ।
म को हुँ भन्ने शब्दको एक वाक्यमा उत्तर दिनुपर्दा?
कन्सियसनेस, चेतना, जान्नेवाला।
अब हामी लगभग अन्तिममा छौँ। अन्तिममा कुरा धेरै नै गर्न मन छ, तर अब अन्तिममा एउटा महत्त्वपूर्ण कुराबाट हामीले आजको कार्यक्रम गर्छौँ।
गुरुदेव, जस्तो धेरैतिर देखिन्छ नि, मानिस कोही एकदम धेरै दुःख गरेर हुन्छ, कोही चाहिँ थोरै दुःखमा पनि उसले एकदम धेरै फल पाइरहेको हुन्छ, कोहीले बदमासी गरेर पनि एकदम मजाले साम्राज्य खडा गरिसकेका हुन्छ। उसको होइन राम्रोसँग काम गर्नुपर्छ भनेर सिकाइन्छ, असल हुनुपर्छ, इमान्दार हुनुपर्छ भनिन्छ। तर त्यो असल र इमान्दार हुने मान्छे जीवनमा भोलि राम्रो समय आउला भनेर कुर्दा कुर्दै कुर्दा कुर्दै कुर्दा कुर्दै आफ्नो जीवन सिद्धिएको पनि देखिन्छ है। तर जो व्यक्तिले चाहिँ छल कपट फट्याइ गरेको छ ऊ धेरै माथि पुगेर उसले चाहेको जस्तो अथवा भनौँ समाजले एउटा जुन बनाइदिएको छ जीवन बाँच्नको लागि सहजता, लग्जरी सबै चिज उसले भोग गर्न पाउँछ है। यो के कर्मबन्धनले बाँधेको भएर यस्तो हुन्छ अथवा त्यो इमान्दार मान्छे जसले एकदम धेरै दुःख गरेर हुन्छ त्यो मान्छेले पनि आफ्नो कर्मको फल पाउनलाई चाहिँ कस्तो खालको साधना, जीवनयापन कस्तो हुनुपर्छ?
हामीले टेलिफिल्महरू हेऱ्यौँ भने कोही मानिस जेलमा बसिराखेको, कोही हस्पिटल भर्ना भएको, कोही सेतो लुगा लगाइरहेको अनेकौँ अनेकौँ देखिन्छ। पहिलो टेलिफिल्म हेर्दैमा हामीलाई थाहा हुन्न कि सेतो किन लगाएको हो, हस्पिटल किन बसेको हो, जेल किन गएको, हामीलाई थाहा हुँदैन। हामी त सुरुमै देख्छौँ यो हो बिचरा उसलाई जेलमा नलैजानुपर्ने। तपाईँ त्यो टेलिफिल्मलाई 2-4 एपिसोड उता पछाडि फर्किएर हेऱ्यौँ भने उसले कसैलाई रेप गरेको हुनसक्छ, उसले कसैलाई मान्छे मारेको हुनसक्छ, त्यो कारणले पुलिसले पक्रेर उसलाई जेल हालेको हुनसक्छ। ए त्यसलाई जेल हालेर ठिकै गरेर छ, म त पहिले त किन हाले होला बिचरा जस्तो लागेको थियो जस्तो लाग्छ नि। यो जन्म एक टेलिसिरियल मात्रै हो, टेलिश्रृङ्खला मात्रै। योभन्दा अगाडि हाम्रो प्रशस्त जन्म छ। सबै जन्मको कर्मको फल जोडिँदै जोडिँदै यहाँसम्म आइपुग्छ। यदि राम्रो कर्म गरेका थियौँ योभन्दा अगाडि हामीले भने यसलाई सञ्चित कर्म भनौँ। कर्म गरेका थियौँ, राम्रो कर्म जोगिएर अलिकति बचेर आयो। यदि हामीले नराम्रो कर्म गरेका थियौँ योभन्दा अघिल्लो जन्ममा भने नराम्रो कर्म अलिकति बचेर यहाँ पनि आयो। त्यसलाई हामीले कर्म बन्धन, हामीले गरेको कर्म आफैले बन्धन बनाएर ल्यायौँ। यो दुइटैलाई कार्मिक नियम अथवा कर्मको नियमको परिणाम अनुसार आजको हाम्रो जीवन भोगिराखेका छौँ। आध्यात्मिक भाषामा यसलाई प्रारब्ध भन्छ। पहिलो पहिलो जन्ममा पनि हामीले राम्रो नराम्रो कर्म गऱ्यौँ, जे बचेको थियो त्यो चिज यहाँ आइपुग्यो। पहिला हामीले जे बचिया छ त्यो खर्च त अघिल्लो दिन पकाएको खाना बचिया छ भने भोलिपल्ट फ्राई गरेर खाएर मात्रै बल्ल साझी खाना खान पाइन्छ, होइन, फाल्न त मिल्दैन। भने जस्तै हामीले राम्रो कर्म गरेका थियौँ भने त्यो राम्रो कर्मको बचेको चिज चाहिँ, जस्तो मानव तपाईँ पोखरा जानुभएको थियो, तपाईँको ब्याङ्क ब्यालेन्स अलिकति छ भने तपाईँले त्यसले रक्सी खाए नि भयो, होइन, एकदम फेवातालमा घुमे नि भयो, फिल्म हेरे पनि भयो, कसैलाई दान दिए पनि भयो, बचत पैसाले जे पनि गर्न मिल्छ। तपाईँले योभन्दा अघिल्लो जन्ममा राम्रो गर्नुभएको थियो, यहाँ आएर उसले म राम्रो गरेको चिजको बचत हो यो भन्ने नबुझेर त्यहीबाट उच्छृङ्खल उच्छृङ्खल कर्म गरेर झन् ठुलो मान्छे भएको बचत छ नि त उसित, होइन, त्यसो भएको देखिन्छ। कतिपयको चाहिँ कर्म बन्धन, नराम्रो कर्म गरेर आउनु भएको थियो, त्यो तिर्न पर्ने भएको कारणले बिहान 3 बजे काम गर्न सुरु गर्छ, राति 11 बजीसम्म काम गर्छ, सारा लुगामा पुवाल उसेको परेको हुन्छ, घरमा खाना खानलाई एक मुठी चामल पनि हुँदैन, बच्चा केटीकेटीको नाकभरि सिगान छ, दुःख पाइराखेका छन्। देख्दाखेरि परमात्मा पनि कस्तो निष्ठुरी जस्तो लाग्छ नि, होइन। उसले पहिला जो कर्म गरेर कर्म बन्धन नराम्रो कर्म बचेको थियो त्यसलाई भोग्न पर्ने भएको कारणले अति मेहनत र दुःख गर्दाखेरि पनि उसको जीवन सुन्दर देखिँदैन। पछि गएर कुनै बेला देखिन्छ किन उसले त्यो सबै सक्यो, साह्रै मेहनत गरेको बिचरा पहिला यसको दुःख सम्झिए त यस्तो कहाँ थियो र भन्छन् नि, त्यो सकियो अनि ऊ त्यो स्टेजबाट त्यहाँ जान्छ। कतिपय मानिस हिजो यसको जिन्दगी कस्तो थियो, कस्तो गाडी चढ्थ्यो, कस्तो हवाईजहाज चढ्थ्यो, हेर त अहिले हालत कस्तो छ, मुखा लाउने माड छैन। त हिजो बचेको सञ्चित कर्म सकियो, अब फेरि ऊ जिरोमा झरिदिन्छ। तपाईँ देख्नु भएको थियो नेताहरू हिजोसम्म बादशाह जस्ता उसको अगाडि पछाडि कत्रो चाहिँ सुरक्षा गार्ड थियो, आज भट्टाभट जेलमा छन्। बच्या जति सकियो, अब कमा छैन। अब हालत के हुन्छ, आफैले नियुक्ति गरेको पुलिसले आफैले नियुक्ति गरे अख्तियारले समातेर लगेर जेल हालिराखेको छ आजको भोलि नै रातभरिमा। त्यसैले हाम्रो जस्तो भन्नुहुन्छ नि वेदव्यासले, अष्टादश पुराणेषु व्यासस्य वचनम बुद्धोयम परोपकार पुण्याय पापाय परपीडनम। उसो भए राम्रो के हो नराम्रो के हो हामी छुट्याउन सक्दैनौँ। वेदव्यास भन्नुहुन्छ कि परोपकार पुण्याय, यदि कसैको परोपकार गरेर मुसुक्क हाँसो ल्याइदिएका थियौँ भने त्यो परोपकार बन्यो। मनले, वचनले, कर्मले, मनसा वचन कर्मले जसरी गरे पनि भयो। पापाय परपीडनम, अरूलाई पीडा दिनुभयो, मनमा नै पीडा दिनुभयो अथवा बोलेर पीडा दिनुभयो अथवा कर्मबाटै पीडा दिनुभयो। यो दुईवटा काम हामीले हरेक जन्ममा गरेका छौँ। त्यही जन्ममा सकिएछ भने सकिहाल्यो। साधु सन्त ज्ञानी भए त त्यही जन्ममा सकिन्छ, आउँदै आउँदैन। जो जन्मको श्रृङ्खलामा हामी आउँछौँ, जुन चिज बढी आछ अनि त्यो चिज हामीले भोग्नुपर्ने भएर बिचरा कस्तो दुःख गरेको छ, झुटो बोल्दैन, राम्रो गर्छ, बिहानदेखि काम गर्छ, उसकै बच्चा केटकेटी भोको छन्, लुगा आङमा राम्रो छैन, कस्तो निष्ठुरी परमात्मा जस्तो लाग्छ हामीले देख्दा त, योभन्दा अगाडि हामीले देखेकै छैन। कोही यति उच्छृङ्खल हुन्छन्, काम केही पनि गर्दैनन्, जुत्ता लाएर हिँडेको छ, प्यान्ट लाएको छ, सुट प्यान्ट गरेको छ, फट्याइ गरिराखेको छ, सारा चिज गरेको छ समाजमा, फेरि उसलाई केही पनि हुँदैन, किनकि ऊ स्ट्रङ उताबाट मोटो रकम बचाएर लिएर आएको छ, त्यो छौन्जेल खर्च गर्छ, कुन दिन भिरबाट झऱ्यो त फुत्त झर्छ, धिक्कार हिजो छ भने यस्तो मान्छे आज हेर त त्यसको हालत सडकमा भन्छ मान्छेले। यदि राम्रोमा जोगाउँदै जान सक्यो भने राम्रोमा राम्रो हुँदै जान्छ, नराम्रोमा फेरि थप्दै गयो भने पुरा जिन्दगी नराम्रो हुन्छ। यो कुरा चाहिँ कर्मको नियम अथवा कार्मिक नियममा भर पर्छ। हामीले यो कुरा हमेसा अहिले कर्म गर्दा पनि ख्याल गर्नुपर्छ। असली त म किन आएको हुँ, योभन्दा अगाडि मैले राम्रो कर्म गरेर आएँ कि नराम्रो कर्म गरेर आएँ, प्रारब्धलाई जान्नुपर्छ, कार्मिक नियमलाई जान्नुपर्छ। नराम्रो रहेछ भने सकिदिने, फच्चे गरिदिने, राम्रो रहेछ भने त्यसमा थप्दै लैजाने र अन्तिममा वासना कामनाबाट चाहनाबाट मुक्त हुने, अचाह। अहिले भर्खर मान्नु हामी कुराकानी गर्दा गर्दै काल आएर ल हिँड्नुहोस् जाम, ल म त रेडी नै छु, जाउँ हिँड्नुहोस्, चेकमा सही गर्नु पनि छैन, बच्चा श्रीमतीलाई सोध्नु पनि छैन, म त आज दक्षिणकाली आश्रममा जानु छ, आजबाट कार्यक्रम छ भन्नु पनि छैन, काल आइहाल्नु भयो, ल ल जाउँ जाउँ, ल म त रेडी नै छु,
बाँकी म अर्कोचोटि पुरा गर्छु केही छ भने।
यस्तो होइन, छँदै छैन। भए त के भन्छ, चेकमा सही गर्नु थियो, एकपालि घरमा बिदा माग्नु पर्यो हजुर, होइन बिदा भइसक्यो, बास अचाह, कामना रहित वासना रहित भयो। अहिले भर्खर यहीँ स्टुडियोमै आयो, जाउँ हजुर भन्न, ल हिँड्नु जाउँ,
त्यसो नभन्नु गुरुदेव अहिले।
अब मजा। यो प्रकारको पोजिसनको नाम हो मुक्ति, मोक्ष। सबैलाई जरुरी छ। मेरो अनुरोध पनि छ जाँदा जाँदै, ओशोधारा सङ्घ नेपालको आफ्नै आश्रम रजनीश कैलाश हिमालय धाम दक्षिणकालीमा, फर्पिङ बजारको नजिकै भनौँ, दक्षिणकालीको वडा नम्बर 9 मा खार्पा खोलामा छ। आजबाट त महालेखा परीक्षकको कार्यालयबाट 50औँजना हाकिम साहबहरू, सचिव, सहसचिव, उपसचिवज्यूहरू कार्यक्रममा आउँदै हुनुहुन्छ। सबै लब्ध प्रतिष्ठित व्यक्तिहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, ब्युरोक्रेसीको सबै मित्रहरूको उपस्थित छ। यहाँ अन्तर्वार्ता सुन्ने मित्रहरूलाई पनि एकपटक अवश्य त्यहाँ भिजिट गर्न हार्दिक अनुरोध पनि गर्छु म।
म पनि एकदम हाम्रो दर्शकहरूलाई चाहिँ एकचोटि जानुहोस्, हाम्रो गुरुदेवको आश्रममा गएर एकचोटि मनन गर्नुहोस्। पक्कै पनि यति धेरै ज्ञान छ गुरुदेवसँग, हामीले सिक्ने बुझ्ने कुराहरू निकै धेरै छन् भनेर म एकदम रिक्वेस्ट गर्न चाहन्छु। विशेष त आजको यो समय र ज्ञानवर्धक कुरा मेरो दिमाग चाहिँ ठ्याक्क मुक्तिमा गएर अड्केको छ। बाँकी अब आउने सिरिजहरूमा चाहिँ हामी फेरि पनि कन्टिन्यू कुराकानी गर्छौँ। आजको हजुरको समय र यो ज्ञानको लागि म लगायत हाम्रो टिम फेरि पनि आभारी छौँ गुरुदेव।
धेरै धेरै धन्यवाद सुजाता र सिङ्गो यो परिवारको लागि म धेरै नै आभार छु। खुब सुन्दर संवाद हुन सक्यो। जो दर्शक मित्रहरू हेरिरहनु भएको छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, गहिरो आशीर्वाद। हरिओम तत्सत, नमन।
अखण्ड गुरुदेवसँग गरेको कुराकानी पक्कै पनि यहाँलाई मन पर्यो होला र यहाँले आजको कुराकानीबाट धेरै कुरा सिक्नुभयो होला, बुझ्नुभयो होला, मनन गर्नुभयो होला र यहाँहरूको जीवन उपयोगी यो ज्ञान पक्कै पनि हुनेछ भन्ने विश्वासका साथ आजका लागि म सुजाता लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ। सधैँ यस्तै मायाको अपेक्षा राख्दै अन्त्यमा हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला र कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्दै आजका लागि म लगायत टिम बिदा हुन्छौँ। फेरि भेट्ने बाचाका साथ हस्त धन्यवाद।